एआईले चाहिँ साइड लाउँछ मान्छेहरूलाई भन्ने कुरा, त्यो मान्छेलाई साइड लाउँछ जसलाई चाहिँ एआई चलाउन आउँदैन। म्युजिकली थियो।
म्युजिकली थियो।
है, त्यो है, टिकटक जन्मिनुभन्दा अगाडिदेखि हामी टिकटक बनाउँथ्यौँ।
तिमीलाई कस्तो मुभी बनाउनु मन छ?
तिम्रो स्टोरी जतिसुकै राम्रो होस् होइन, तिम्रो प्रडक्सन क्यामेरा वर्क जतिसुकै, तिम्रो लाइटिङ जतिसुकै, एडिटिङ जति बवाल होस् होइन, जबसम्म तिमीसँग एउटा ग्रिपिङ स्टोरी छैन र त्यो स्टोरी भन्नको लागि त्यही लेभलको एक्टर छैन, नथिङ एल्स म्याटर्स।
त्यसो भए मलाई चाहिँ के क्यारेक्टर सुहाउँछ होला तिम्रो विचारमा?
सिनमा चाहिँ के अरे दुईजना एकदमै नर्मल कन्भर्सेसन गर्ने सिन छ अरे होइन, तर तिमीलाई चाहिँ अब देखाउन मन लागिसक्यो एक्टिङ एज एन एक्टर होइन, त्यो उम्लिरहेछ क्या, एक्टिङ तिमीबाट उम्लिरहेको छ भने चाहिँ मैले as a director, bro I know तिमी खतरा एक्टिङ गर्न सक्छौ, तर अन्डरस्ट्यान्ड the situation. म सलमान खानको फ्यान हो भाइ त्यो होइन, शाहरुख सलमान आमिरमा म जहिले पनि सलमान खान भनेर हिँड्ने मान्छे हो, तर म आजकल मै हेर्दिनँ त्यसको फिल्म।
तिमी जस्तै जस्ट नेपालीहरूसँग भेट्ने बित्तिकै तिम्रो त्यो एउटा पाराले नै, हाउभाउले नै तिमीले त्यो कम्युनिकेट भइसकेको हुन्छ क्या। कसरी तिमीले कतिपय कुरामा चिया खाने कि नखाने भनेर कम्युनिकेट पनि गर्नु पर्दैन क्या। त्यसो भए निशानको बच्चा कहिले हुन्छ त?
दाई, राजु दाईले मलाई के भन्नु, जोजोलाई हेर होइन, 30 years plus and I'm still doing it and then I'm still learning, यसरी नै भन्नुभयो दाइले।
अहिले पनि त गाउनु त गाउँछ नि त तिमी होइन?
गाउँछु अहिले चाहिँ completely music is for my own sanity मात्रै।
त्यसो भए एउटा गीत गाइदिनुहोस् हाम्रो ऋषि धमला।
सिधै हो। न्युज पडकास्टमा 10 million 100 million subscriber भइसके पछाडि ओके निशान र म बसेर यहाँनिर त्यतिखेर यस्तो कुरा गरेर स्टार्ट भएको थियो यो होइन, अहिले यहाँ पुग्यो मैले। अनि त्यो एउटा जर्नी हुन्छ नि, पछि पछि 100 मिलियन सब्सक्राइबर हुँदाखेरि जुन एक्सप्लेन गरिन्छ नि, त्यतिखेर के हुन्छ होला सोच न।
तिमी एआई युज गर्छौ कि गर्दैनौ एडिटिङमा, के अरे, अथवा भनौँ तिम्रो होल यो प्रोसेसमा चाहिँ एआईको युज गर्छौ कि गर्दैनौ?
एआईको युज गर्छु तर अहिले एकदमै लोवर साइडमा छ, त्यस्तो हेभी युज भएको छैन अहिलेसम्म।
जस्तै
जस्तै फर इक्जाम्पल च्याट जिपिटी होइन, च्याट जिपिटी अहिले मान्छेले अब हुन त त्योभन्दा बेटर बेटर उताहरू पनि छ होइन, तर मेरो लागि चाहिँ च्याट जिपिटी किन इम्पोर्टेन्ट छ भन्दाखेरि specially for someone like me हुन्छ, मैले चाहिँ स्क्रिप्ट राइटिङ गर्दाखेरि चाहिँ च्याट जिपिटी भनेको चाहिँ यस्तो खालको सफ्टवेयर हो जस्तो लाग्छ मलाई।
के कुरामा चाहिँ युज गर्छौ?
अब त्यो टेक्निकली साउन्ड मान्छेहरूलाई थाहा होला, तर त्यसमा चाहिँ तिमीले आफ्नो थट्सलाई भर्र आफ्नै वर्डमा, चाहे त्यो स्पेलिङ मिस्टेक होस्, त्यो ग्रामर मिस्टेक होस्, बाल्न देऊ, लेखिदेऊ, अनि त्यसलाई तिमीलाई के गर्नु मन छ, रिफाइन गर्ने, प्रोफेसनलिजम बनाउने हो होइन, अनि त्यो आफ्नो आइडियाजलाई चाहिँ त्यहाँ हालिसके पछाडि त्यसले एउटा फर्मेट दिन्छ क्या।
हो, त्यो चाहिँ म मान्छु यार। आफ्नो थट्स चाहिँ आर्टिकुलेट राम्रोसँग भएर आउँदैन होइन, फ्यारेर हानिदियो ड्यामी बनाएर देखाइन्छ, oh so this is what I wanted भने जस्तो।
तर मेक स्योर के हुनु पऱ्यो भन्दाखेरि चाहिँ हुन च्याट जिपिटीले त्यस्तो धेरै प्ले अराउन्ड गर्दैन, मेस अराउन्ड गर्दैन होइन, तर त्यो जुन क्रिएटिभ साइडको कुरा छ नि, जस्तै स्क्रिप्ट राइटिङमा होस् अथवा त्यो चाहिँ तिम्रो हुनु पऱ्यो क्या आइडिया। अब च्याट जिपिटीलाई write me a script about एउटा के भनेर एउटा सिन दियो अरे होइन, च्याट जिपिटीले उसको इन्टरप्रिटेसन बनाइदिन्छ। तर हामीले गर्नुपर्ने कुरा चाहिँ ओके त्यो सिनको लागि मलाई यस्तो खालको स्क्रिप्ट चाहिएको छ, त्यो चाहिँ तिमीलाई थाहा हुनु पऱ्यो क्या। अनि त्यसलाई बरु जुनसुकै वर्डमा लेख्ने, चाहे नेपालीमै लेख होइन, एकादेशमा एउटा राजा थियो अनि त्यसरी रानीसँग लभ पऱ्यो बाबा, त्यो तिम्रो हुनु पऱ्यो। अनि त्यसलाई रिफाइन गर्नको लागि चाहिँ च्याट जिपिटी युज गऱ्यो भने तिम्रो जुन मैले जुन भनेको अहिले एकदमै बचकनावाला त्यो भनेको छ नि एकादेशमा राजा, त्यसलाई प्रोफेसनलिजम बनाइदिन्छ कि।
हो, सही हो। तिमीले चाहिँ त्यसमा मेनली चाहिँ स्क्रिप्ट राइटिङमै युज गरिरहेको छौ, एआई एडिटिङमा युज गर्छौ?
एडिटिङमा चाहिँ अहिले मैले के अरे उसको आर्टलिस्टको साउन्ड त्यो के अरे साउन्ड सर्च गर्नलाई मात्रै गरिरहेको छु होइन, एडिटिङमा खासै युज हुँदैन मेरो।
त्यो एडोब प्रिमियरमा पनि त्यो समथिङ भनौँ न, अब जस्तै यो ब्याकग्राउन्ड फिल गरिदिने आफै होइन, यताउति के के फिचर आएछ भनेको थियो। अब म त अलिकति पुरानो भर्जन युज गरिरहेको छु।
एआई चाहिँ युज गर्नु, एआई सिक्नु चाहिँ पर्छ होइन, एआई सिक्नुपर्छ जस्तो लाग्छ मलाई, किनभने एउटा एकदमै युजफुल टुल हो है। अब एआई आयो, अब आफू के अरे त्यो धेरै यो कुराहरू चलिरहेछ नि, एआईले चाहिँ साइड लाउँछ मान्छेहरूलाई भन्ने कुरा, त्यो मान्छेलाई साइड लाउँछ जसलाई चाहिँ एआई चलाउन आउँदैन।
हो, एक्ज्याक्टली। मैले यो कुराबाट किन स्टार्ट गरेको भने नि, जस्तै मैले निशानलाई चाहिँ दुई तरिकाहरूले चिन्छु क्या। एउटा चाहिँ तिमी र म बसेर यसरी चिया कफी खाएको छौँ होला 3-4 पल्ट होइन, अनि एकपल्ट एउटा सोमा गएको थिएँ, अनि त्यो बाहेक मैले निशान लामा फिल्म्स भनेर तिम्रो भिडियो तिम्रो कामहरू हेर्छु नि, अनि N25को पनि हेर्छु, त्यहाँबाट चिन्छु क्या। दुई अब त्यो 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 त्यतिबाट हो नि त मैले तिमीलाई चिन्ने होइन। सो अब आजको कन्भर्सेसनमा चाहिँ सकेसम्म मैले निशान लामालाई चाहिँ अझै बेटर वेमा चिनौँ होइन। So let's start with how did N25 started, अनि तिम्रो लागि N25 के हो होइन, जुन तिमीले अहिले गरिरहेछौ यहाँ क्राइस्टचर्चमा न्युजिल्यान्डमा बसेर एउटा होइन फिल्म प्रडक्सन ग्रुप बनाउनुपर्छ भनेर अनि टिम पनि लिड गरिरहेछौ। So what is it about?
N25 production भनेको चाहिँ मेरो लागि चाहिँ एउटा फिल्म प्रडक्सन हाउस हो, स्ट्रेट फरवर्ड त्यति हो होइन। त्यो भनेर स्टार्ट गरेको र त्यसमै पनि अगाडि छ। तर जस्तै लङ टर्म गोल एउटा हुन्छ होइन, त्यहाँसम्म पुग्नको लागि रोड म्याप त चाहियो नि त। मैले चाहिँ अहिले कसरी सोचिरहेको छु भने अब हामीलाई भोलि गएर फिचर फिल्म बनाउनु छ, स्पेसली मेरो दिमागमा चाहिँ मलाई हलिउड सलिउड कहीँ पनि जानु छैन, किनभने मलाई मसँग भएको स्क्रिप्टहरू होइन, मसँग भएको स्टोरिजहरू सबै नेपाली हो भने चाहिँ भोलि मैले नेपाली फिल्म नै बनाउने हो। त्यही भएर चाहिँ मैले अब मैले यतापट्टि स्कुलको साथीहरूसँग पनि, गोराहरूसँग, किवीहरूसँग सर्ट फिल्म बनाइरहेको छु नि त होइन। तर मैले त्यतातिर भन्दा यता चाहिँ किन बेसी फोकस दिइरहेको छु भन्दाखेरि मेरो स्क्रिप्ट नै नेपालीमा छ, मैले भोलि गएर बनाउने नै नेपाली मुभिज हो भने मैले यता चाहिँ बेसी फोकस दिनुपर्छ।
कति भयो तिमीले यस्तो फिल्म मेकिङ स्टार्ट गरेको?
मैले अब सर्ट फिल्महरू स्टार्ट गरेर चाहिँ अब स्कुल पढेपछि मात्रै हो होइन, त्योभन्दा अगाडि चाहिँ अब यतिकै पर्सनली अब भ्लग यताउता होइन, 2016-17देखि भ्लग, फोटोग्राफी, भिडियो, फोटोग्राफी चाहिँ पहिलेदेखि थियो, भिडियोग्राफी पनि पहिलेदेखि, तर प्रपर आजदेखि म भ्लग बनाउँछु भनेर चाहिँ 2017बाट सुरु गरेको। तर के हो भन्दाखेरि मैले एकदमै चाँडो थाहा पाएँ कि म क्यामेरा यसरी अगाडि राखेर बोल्न चाहिँ नसक्दो रहेछ। अहिले म तिमीसँग बोल्दाखेरि मजाले बोलिरहेको छु नि, तर मलाई त्यो क्यामेरा समात्न देऊ अनि ल ब्लो भ्लग बनाऊ भने नि हुन्छ क्या।
मेरो पनि त्यही हो, धेरैवटा भ्लग चाहिँ उता फर्काएको छ क्या, मैले पनि भ्लगहरू हालेको छु।
त्यही भएर मेरो रिसेन्ट सोसियल मिडियामा अथवा रिसेन्ट पोस्टहरू चाहिँ मोस्टली भोइस ओभर जान्छ नि, मलाई चाहिँ त्यो बिहाइन्ड the camera अलिकति बेटर लाग्छ क्या।
भोइस ओभर कन्टेन्ट त लास्टै मार्केट छ है अहिले, तिमीलाई कस्तो लाग्छ
एकदम दामी हो।
है?
तर मेरो फेरि यस्तो छ क्या, मेरो एकदमै नराम्रो कुरा भने, नराम्रो कि राम्रो के भने मलाई चाहिँ केही कुरा बनाउँदैछु भने किन बनाउँदैछु त यो, मलाई केही कुरा भन्नु मन छ र बनाउँदैछु भन्ने मात्रै हुन्छ क्या। मलाई म बिहान उठेँ अनि त्यस पछाडि जिम गएँ आउँ, त्यो मलाई अलिक मन पर्दैन, किन मैले सुरु गरेको थिएँ नि त 2017 जिम गएको यताउताको मैले अलिअलि एक दुईवटा गरेको थिएँ, कस्तो क्रिन्ज फिल भयो क्या। Bro I don't wanna show my लाइफवाला भयो क्या, but I wanna go somewhere shoot एउटा दामी खालको भिडियो, अनि त्यतिखेर मलाई के फिल भइरहेको छ
मैले मिलफोर्ड साउन्डको हेरेको छु तिमीहरूको, राम्रो छ, दामी सुप्रिमाको भोइस छ जस्तो लागेको छ मलाई होइन, सही हो।
मलाई चाहिँ त्यस्तो। अनि मैले जस्तै 2023को अब स्कुल लाइफ यताउता सकिसके पछाडि चाहिँ त्यो होल इयर मलाई कस्तो फिल भयो भनेर एउटा भिडियो बनाएको थिएँ। त्यसमा अब मैले स्क्रिप्ट लेखेर तर भोइस ओभर चाहिँ सुपर उसलाई गर्न दिएको थिएँ होइन। अनि त्यसपछि मेरो साथीहरूले चाहिँ यस्तो यस्तो गरेको थियो क्या, यो स्टोरी त तेरो हो तर यस तेरो साउन्ड होइन, वाट्स गोइङ अन भनिरहेको थियो क्या।
त्यही त, तिम्रो त्यो एउटा जस एउटा राम्रो कुरा चाहिँ मलाई के लाग्छ भने you know what is right for you and what is not right for me भन्ने कुरा चाहिँ तिमी एकदमै क्लियर छौ, अनि त्यो कुरा तिम्रो टिममा पनि देखिन्छ क्या। जस्तै अब जसले कसले के कुरा ह्यान्डल गर्नुपर्ने त्यो कुरा गरिरहनु भएको हुन्छ, अनि so you work together. I think टिममा काम गर्नु भनेको चाहिँ एउटा यस्तो स्किल हो जुन चाहिँ एआईले रिप्लेस गर्नेवाला छैन होइन।
एक्ज्याक्टली। तर टिममा यस्तो मान्छे चाहिन्छ जसलाई एआई चलाउन आउँछ होइन।
त्यो चाहिँ हो।
फर इक्जाम्पल हामी 10जनाको टिम छ अरे होइन, एकजना मान्छेले एआईको बारेमा सबै कुरा जानेको छ भने ब्रो ह्यान्डल that होइन भनेर उसले त्यसमा एक्सेल गर्यो भने त, तर अभियसली त्यो टिम प्लेइङको कुरा पनि भयो होइन। उसले त्यो जानेर ए मलाई मात्र आउँछ यो भनेर बस्ने कुरा त आएन होइन। इफ उसले त्यसको युटिलाइज टिम प्लेइङमा गर्यो भने चाहिँ सबैलाई फाइदा हुने हो नि, किनभने उसलाई नि केही न केही त नआउला नि त जुन मलाई आउला होइन।
हो, एक्ज्याक्टली।
जस्तै फर इक्जाम्पल तिमी र म टिम भयो अरे होइन, तिमीलाई बोल्न आउँछ है, okay तिमीलाई बोल्न आउँछ होइन,
Let's say Thank you.
होइन अब तिमीलाई बोल्न आउँछ भने त मैले त तिमीबाट bro go and talk to them, मैले त्यो खालको ट्रस्ट गर्न सक्नु पऱ्यो। अनि त्यही खालको ट्रस्ट मैले तिमीबाट पनि एक्सपेक्ट गर्छु नि त। त्यो कुरा चाहिँ एकदम इम्पोर्टेन्ट हो क्या टिममा चाहिँ, which is त्यही भएर अहिले N to 5 N to 5 N to 5 हुनुको कारण चाहिँ त्यो हो जस्तो लाग्छ मलाई।
होइन, एक्ज्याक्टली ब्रो, एक्ज्याक्टली।
केटाहरूले एकदमै सपोर्ट गर्छ क्या।
प्लस तिमीले अब एउटा कुरा अघि के भन्यो भने, किवर्ड के भन्यो भने, नेपाली फिल्ममा चाहिँ मेरो स्क्रिप्ट सबै नेपालीमा छ, नेपाली फिल्ममा चाहिँ बनाउने हो मैले भन्यो होइन। सो एउटा कुरा जान्नु मन लाग्यो क्या, त्यो तिमीले नेपालमा कति टाइम स्पेन्ड गर्यो अनि यता न्युजिल्यान्डमा कति टाइम स्पेन्ड गर्यो तिम्रो होल लाइफमा?
म 2017को एन्डमा आएको, म 24 इयर्स थिएँ। कति वर्ष थियो म? 24, 24 वर्ष।
भनेपछि 24 वर्ष नेपालमा बितायो, 9 वर्ष यता बितायो होइन?
24 वर्ष चाहिँ म फिल्म मेकर हुन्छु भन्ने थिएन। Film
मैले यो क्वेसन चाहिँ तिमीलाई मैले जस्ट तिम्रो एज पत्ता लगाउन मात्रै सोधेँ।
age 32 years old.
यो चाहिँ एउटा टिप्स हो क्या, यसो नयाँ केटाहरूलाई केटी पटाउनु छ भने कसरी एज पत्ता लगाउने भनेर।
Okay guys, सुन्नु है त्यहाँनिर। मलाई थाहा छ, म 32 वर्ष हो, म सिधै भनिदिने खालको मान्छे, बरु सिधै सोधेको सिधै भनिदिनु।
होइन, जस्ट रमाइलो गरेको, प्लिज कन्टिन्यू। तिमीलाई चाहिँ मैले खास त्यो कुरा चाहिँ किन सोधेँ भने, जस्तै यहाँ आइसकेपछि चाहिँ अब डिफ्रेन्ट कुराहरूमा मान्छे इन्भल्भ हुन्छ नि त होइन, अब अरू नयाँ पर्सपेक्टिभ देख्छ। सो तिमीलाई चाहिँ नेपाली नै फिल्म बनाउन किन मन छ? अनि अलिकति मैले अघि तिम्रो ब्याकग्राउन्ड बुझ्न खोजिरहेको थिएँ नि, एक्चुअली कहिलेबाट स्टार्ट गर्यौ भन्ने बेलामा 2022मा चाहिँ तिमी उतै थियौ नेपालमै होइन?
2017, 2016मा नेपालमा थिएँ।
ए अँ 2020 अघि तिमीले भने
2023देखि
त्यो उसको वाला कलेजवाला भ्लग भोइस ओभरवाला चाहिँ यहीँको हो? ए भनेपछि नेपालमा चाहिँ तिमी के गरिरहेको थियौ?
2020
मैले चाहिँ खास त्यहाँ जोड्न खोजेँ क्या।
नेपालमा कल सेन्टर एनसेलमा, एनसेल भनेको रोलिङ प्लान्स भन्ने एउटा कम्पनी थियो, उसले चाहिँ एनसेलको कल सेन्टर ह्यान्डल गर्थ्यो।
भनेपछि अब
मैले चाहिँ रोलिङको थ्रुबाट एनसेलको त्यो हुन्छ नि कल सेन्टरमा काम गर्थेँ।
फिल्म मेकिङ रिलेटेड के गरिरहेको थियौ?
नथिङ।
चाहिँ तिमीले सबै थोक यहीँ आएर सुरु गरे?
यहाँ सुरु 2016मा अब यो केसी नाइस्ट्याटहरूको भ्लग एकदमै भाइरल हुन थाल्यो। अनि त्यस पछाडि के फिलिङ आयो भन्दाखेरि चाहिँ त्यतिन्जेलसम्म चाहिँ मेरो इन्ट्रेस्ट म्युजिकमा थियो। अनि त्यो भ्लग हेर्न थालेँ मैले तिनीहरूको युएसमा केटाहरूको। अनि त्यस पछाडि ब्रो के गरेको छ होइन, फोन लिएर यत्तिकै खिच्दै हिँडेको छ अनि बारम्बार हरेकचोटि भिडियोमा भनिरहेको छ you don't need expensive gears, आफूसँग जे बेस्ट अभाइलेबल डिभाइस छ युज that भनेर भनिरहेको छ होइन। अनि भनेर फोन यसरी फर्काएर मिररमा देखाएर मैले फोनबाट खिचिरहेको छु भनेर भनिरहेछ। अनि त्यो त मैले बच्चैदेखि गरेको, लाइक हाम्रो साथीहरूले स्कुलमा हुँदादेखि नै यस्तो कमेडी भिडियोजहरू बनाउँथ्यौँ क्या हामी होइन। अनि दुई चारजना एक्टिङ वर्षको भाइले पनि एक दुईवटामा एक्टिङ गरेको छ बच्चादेखि। अब फोनबाट अनि म्याजिक ट्रिकहरू गर्ने होइन, के अरे भिडियो खिच्ने, पज गर्ने, अनि त्यस पछाडि साइड लाग्ने, अनि फेरि प्ले गर्ने, अनि त्यसपछि चाहिँ गायब भयो यार भनेर त्यस्तो बच्चैदेखि गर्थ्यौँ क्या हामी त्यस्तो। अनि यसो सोचेँ फोटोग्राफी भिडियोग्राफी अलिअलि जानेको छु, यिनीहरूले गर्न सक्छन्, मैले किन गर्न सक्दिनँ भनेर खासमा त्यो सोचेर अनि भ्लगिङ गर्छु अब म पनि भनेर सुरु गरेको। अनि ठ्याक्कै त्यतिखेर भिजा लगाएर यहाँ आएँ। यहाँ आएपछि अलिकति एकछिन एक डेढ महिना जति ग्याप भयो। अनि त्यसपछि त्यो ग्यापमा चाहिँ मैले बिर्सिएँ, किनभने अब यो विदेश जाने प्रोसेस त एकदम झमेला हुन्छ नि त, कम्प्लिटली बिर्सिएँ। अनि त्यसपछि यहाँ आइसके पछाडि चाहिँ एक वर्ष चाहिँ काम थिएन, के गर्ने भन्दाखेरि त टिकटक पनि थिएन त्यतिखेर, म्युजिकली थियो है।
म्युजिकली थियो।
त्यो है टिकटक जन्मिनुभन्दा अगाडिदेखि हामी टिकटक बनाउँथ्यौँ होइन। इभन सन्तोष दाई र मैले म्युजिकलीकै बेलामा होला नाचेर हालेन कि भिडियो होइन, सन्तोष दाईले एक्टिङ गरेर ल्यादाखेरि मैले त्यतिखेरै सन्तोष दाईलाई डिरेक्ट गराएर त्यो एउटा के अरे हरिवंशको त्यो भिडियोज बनाएको थिएँ क्या म्युजिकलीको पालादेखि होइन। खासमा त्यसरी हो। अनि त्यस पछाडि के हो भन्दाखेरि चाहिँ मैले तिमीलाई अघि भनेको थिएँ नि, this is not मीवाला फिलिङ आयो नि त भ्लग गर्दाखेरि, हुँदैन म गर्दिनँ भनेर फ्रस्टु भयो होइन। अनि त्यस तर भिडियोग्राफीले चाहिँ कहिले पनि छोडेन क्या, खालि त्यो अब सिनेमेटिक भिडियो बनाउनु मन लाग्ने गर्दै जाँदा गर्दै जाँदाखेरि अनि फिल्महरू जहिलेदेखि पहिल्यैदेखि हेरेर नै अनि त्यो सिनेमेटिक भिडियोज भन्ने त्यो सुरु हुन थाल्यो क्या युट्युबमा। Okay this is what I want to do वाला चाहिँ त्यहाँबाट भयो। अनि यस्तो भयो कि जति गरे पनि केही नै पारै आएन, केही नै पारै आएन फिल भइसके पछाडि चाहिँ नि ओके। अनि एकताल वर्षा चाहिँ मलाई I think you should go and study film making भनेर भन्यो।
अनि त्यसपछि फिल्म मेकिङ पढ्न गएँ। त्यहाँ पछाडि बल्ल मेरो होल पर्सपेक्टिभ नै चेन्ज भयो।
तिम्रो लागि मुभी के हो, फिल्म के हो? अब यो मुभी र फिल्मको डिफ्रेन्स पनि होला होइन, म फेरि एकदमै लेम्यान भएर सोधिरहेको छु।
होइन,
सो फिल्म भन्नाले अघि तिमीले भन्यो नि सिनेमेटिक फिल्मतिर ध्यान गयो भनेर, तिम्रो लागि सिनेमेटिक मुभी भनेको के हो? जस्तै इक्जाम्पलै दिएर भन्ने नि हुन्छ नेपाली फिल्मको कुनै एउटा होइन या
सिनेमेटिक नेपाली फिल्म चाहिँ अब I don't know होइन, तर सिनेमेटिक फिल्म मेकिङ भनेर जुन हामीले सिनेमेटिक टर्म युज गर्छौँ नि, यो चाहिँ यस्तो युट्युब भिडियो यताउता बनाउनको लागि हो। तर तिमीले जे पनि ड्रामेटिक वेमा देखाउन सक्छौ होइन। तिमीले फिल्म हेर्दाखेरि किन तिमीलाई अब हुन्छ नि त्यो फिल्मभित्रकै वर्ल्डमा पुगेको जस्तो लाग्छ नि, खासमा इन्ट्यान्जिबल कुरा हो कि सिनेमेटिक भनेको। फिल्म हेरेको जस्तो देखिनु पऱ्यो तिम्रो हरेक भिडियो। कतिले अब आजकल पडकास्ट पनि सिनेमेटिक पडकास्ट भनेर सुरु गरिरहेछ क्या।
हो र, म त यहाँ थाहा नै छैन।
अब हेर, खासमा पडकास्ट हेरेर डिरेक्टली लाइट हान्ने होइन, अनि त्यस पछाडि सबै क्लिन हुने, ब्याकग्राउन्डहरू सबै देखिने होइन, फेस क्लियरली देखिने होइन, त्यस्तो हुन्छ नि त। तर अब पछाडिबाट लाइट हानेर होइन, अनि त्यस पछाडि के अरे यति सेपरेसन, स्याडोज र हाइलाइट्सहरू सेपरेट गरेर यताउता गरेर केटाहरूले सिनेमेटिक लाइटिङ गरेर ड्रामेटिक बनाउने भन्ने कुराहरू हुन्छ क्या।
सही हो। त सोलो सोमा चाहिँ सही हुन्छ यार त्यस्तो पडकास्ट। जस्तै त्यो स्टोरी भन्ने क्या, डियर कल्याण टाइपको, डियर कल्याण होइन, मेरो प्रेमिकाको बारेमा म कति बयान गरौँ भन्ने टाइपको त्यो चाहिँ सही हुन्छ होला क्या है।
एक्ज्याक्टली।
के अरे मसँग एउटा आइडिया चाहिँ छ है, के अरे त्यो सिनेमेटिक पडकास्ट होइन, त्यो I think म गर्छु होला। ड्रोन किन्यो भने ड्रोन चाहिन्छ कि अब के चाहिन्छ I don't know, एउटा एसिस्टेन्ट चाहिन्छ। वाकिङ पडकास्ट क्या, ट्रेकिङ जाने, न्युजिल्यान्डमा त यति राम्रो ठाउँ छ नि त, जसले गरे पनि हुन्छ है। म अलि ढिलो हुन्छ होला मेरो। ट्रेकिङ जाने, दुईजना कुरा गर्दै जाने क्या एउटा एउटा टपिकमा पडकास्ट, अनि टक्क बिचमा बस्छ। अनि त्यसपछि अब मेनली चाहिँ अब मेरो आइडिया चाहिँ के हो भने अब त्यो ड्रोन भयो भने चाहिँ उसले अब यसो घुमी घुमी खिच्छ होइन। अब किनभने अरू फेरि दुइटा क्यामराम्यान लिएर जानु पऱ्यो, आउटडोरमा त गोप्रोले पनि दामी खिच्छ नि त होइन, होइन त्यो त्यस्तो ऊ चाहिएन, अब माइक चाहियो दुइटा हो
त्यसको लागि फेरि गेस्ट पनि तिमी जत्तिकै एथलेटिक हुनु पऱ्यो, त्यो होल हिँड्दै गफ गर्न कम गाह्रो हुन्छ।
होइन। अब नर्मली अब हो, सो that is where अब सायद म यसको लागि चाहिँ इङ्ग्लिसमा गर्छु होला क्या पडकास्ट, किनभने किवीहरू प्रायः हिँड्छ नि त, ट्रेकिङ गरेर हुन्छ, अनि कोही न कोही भेटिहाल्छ नि,
होइन, नेपालीहरू पनि टन्नै हुन्छ हिँड्ने त।
तर कुरा पनि गर्नु मान्नु पर्यो
एक्ज्याक्टली, कुरा गर्न मान्नु पऱ्यो, हिँड्न सक्नु पऱ्यो होइन। अब त्यो धेरै कुराहरू आउँछ। आइडिया not bad, कहिले नभएको आइडिया हो होइन।
हो हो। ल है, कसैले गर्यो भने चाहिँ मेरो कपिराइट लाग्ने भयो त्यसो भए,
कपिराइट स्क्रिनमा हालिदियो बरु।
पेटेन्ट दर्ता गर्छु। ओके, हामी कहाँ थियौँ भने सिनेमेटिक मुभीमा थियौँ,
खै यस्तो यार गफ गर्दै गएपछि कहाँ कहाँ पुगिन्छ पुगिन्छ।
त्यही राम्रो नि होइन।
सिनेम्याटिक, अब त्यो सिनेमा जस्तो देख्ने केही कुरालाई सिनेम्याटिक भनेको क्या, बाई the way. त्यस्तो त्यो खतरा केही कुरा होइन।
सिनेमा त्यही त, जस्तै सिनेमा भने चाहिँ के हो त? जस्तै मेरो लागि चाहिँ सिनेमा भने चाहिँ के हो भने एउटा मुभिङ चिज, अब चलचित्र हुनु पऱ्यो, प्लस अब साउन्ड हुनु पऱ्यो, अनि अब स्टोरी हुनु पऱ्यो, अनि त्यस पछाडि अब त्यहाँ क्यारेक्टर्सहरू हुनु पऱ्यो होइन। स्टोरी भनेपछि अब क्यारेक्टर हुन्छ, क्यारेक्टरमा अनि इन्डिङ अब नर्मली स्टोरी बिल्डअप हुन्छ, अब त्यो पिकमा पुग्छ, क्लाइमेक्स हुन्छ, हो त्यो हुनु पऱ्यो होइन।
मेरो चाहिँ सिनेमाको मुभीको चाहिँ कस्तो छ भन्दाखेरि एकदमै लङ अब्जर्भेसन हुन्छ नि। म आफै नै as a film maker, film watcher भनौँ न, एकदमै ग्रो भएको छ, चेन्ज भएको छ क्या लास्टै। सुरुमा अभियसली बलिउड, शाहरुख खान, सलमान खान, नेपालमा राजेश हमाल, धीरेन शाक्यबाट सुरु भएको कुरा हो होइन। अनि त्यस पछाडि बिचमा त्यो गर्दै गएपछि अब के अरे आफू ठुलो हुँदै आयो। अनि त्यस पछाडि कस्तो भयो भन्दाखेरि साउथ इन्डियन मुभीसँग एक्सपोजर पाइयो। साउथ इन्डियन मुभिजले डेन्जर हिट हान्यो त्यसपछि होइन, पुरा एकजनाले 100जनालाई पिटिदिने होइन। त्यस्तो त्यस्तो कतिजना साथीहरू त अनि साउथ इन्डियन मुभीबाट इन्सपायर भएर कुटा खाएर टाउको पनि फुटाए होइन। त्यस्तो त्यस्तो पनि भयो। अनि त्यहाँबाट डिफ्रेन्ट पर्सपेक्टिभ भयो नि त, ओ यस्तो पनि मुभी हुँदो रहेछ भन्ने भयो होइन। अनि त्यस पछाडि बिस्तारै बिस्तारै अलिकति रियलिस्टिक मुभीहरूतिर जान थाल्यो है। अनि त्यस पछाडि हलिउड मुभी बल्ल मैले कति पछि हेर्न थालेको हलिउड मुभी त होइन, जब त्यो मार्बलहरू आउनु थाल्यो नि त्यहाँबाट स्टार्ट भएको। तर मलाई अहिले भन्यो भने मार्बल मुभी नै मन पर्दैन क्या, कस्तो कस्तो त्यो अलिकति त्यो मलाई मेरो त्यो मुभी, म एज अ मुभी वाचर म चेन्ज हुँदै गएर चाहिँ धेरै एकदमै धेरै डिफ्रेन्ट टाइपको फिल्म हेरेर।
किन यसको रिजन म भन्छु, तिमी अग्री गर्दैनौ भने गर्दिनौ भन होइन।
हामीहरू नेपालमा चाहिँ कस्तो मुभी हेर्दै हुर्क्यौँ भने राजेश हमालको मुभी होइन। राजेश हमाल त हिरो हो क्या, उसले चाहिँ जहिले पनि गरिब दुखीको प्रब्लम सल्भ गराएछ होइन, या त अब कसैले चाहिँ के अरे अन्याय अत्याचार गरिरहेछ भने Rajesh हमालले गएर सुई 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 ढिस गरेर बचाइरहेछ नि त होइन।
Yeah, exactly. Yeah.
अनि त्यो हाम्रो नेपालीमा चाहिँ नेपालमा चाहिँ तिनवटा जनरको मुभी चल्छ क्या। एउटा चाहिँ माइन्डलेस कमेडी होइन, छक्का छक्का पञ्चा, यो वर्ड चाहिँ मैले अर्को पडकास्टमा सुनेर भने होइन।
हो, माइन्डलेस कमेडी हो,
त्यो भने चाहिँ अब घर दिमाग लाउनु पर्ने, जाने हाँस्ने होइन,
दिमाग लाउनु परेन होइन, सिचुएसन हुन्छ अनि हाँस उठ्छ अनि टाइपको।
त्यो माइन्डलेस कमेडी। अनि अर्को भनेको लभ स्टोरी टाइपको होइन, त्यो चाहिँ अब अलिकति इन्डियाबाट पनि इन्फ्लुएन्स भयो होइन। अनि अर्को चाहिँ गरिब दुखीको टाइपको क्या, यही सन्देश दिने टाइपको, यो टाइपको क्या। अनि जस्तै अब त्यो हामी सानैदेखि हुर्किँदै आउँदाखेरि चाहिँ हामीलाई चाहिँ कोही न कोही हिरो भनेर चाहिँ प्रब्लम सल्भर हो, अनि हाम्रो चाहिँ जहिले पनि गाउँमा दुःख हुन्थ्यो, गरिब हुन्थ्यो, दुःख हुन्थ्यो भन्ने खालको कुराबाट ग्रोन अप भयो। त्यो बेलामा चाहिँ अब हलिउड मुभीहरूले चाहिँ पुरै आफ्नो ऊ गरिसकेको छ क्या, के अरे ग्रो गरिसकेको छ उनीहरूले। अब त्यो मार्बेलको कमिकहरू छ नि, त्यो कमिक स्पाइडरम्यान यो मेनहरू भने त उनीहरूको लागि त बुकमा पनि आइसकेको थियो पहिले होइन। त्यो पछि मुभी बन्दाखेरि चाहिँ त्यो रमाइलो एउटा होइन, उनीहरूलाई चाहिँ त्यो फ्युचरिस्टिक कुरा भयो नि त, साइन्स फिक्सन भनेर त फ्युचरिस्टिक कुरा भयो नि त। अनि हामी चाहिँ दुःखमा अल्झिरहेछौँ, उनीहरूले चाहिँ त्यहाँ गएर नयाँ फ्युचरिस्टिक कुरा, साइन्स फिक्सनको कुरा, भविष्यको कुरा गरिरहेछ क्या। सो त्यो जस्तो लाग्दैन तिमीलाई?
त्यस त्यही हो, त्यही हो होइन। अब हेर, अब के अरे हाम्रो नेपाली मुभी, इन्डियन मुभी सबै यो एकअर्काबाट, हाम्रो नेपाली मुभी इन्डस्ट्री चाहिँ I think हुन्छ नि हेभिली बलिउडबाट होइन इन्डियाबाट इन्सपायर भएको थियो, अहिले पनि छ। अनि त्यस पछाडि रिसेन्टली चाहिँ इरानियन मुभिजहरूबाट इन्सपायर भएको मैले देखेँ, किन मैले इन्टरभ्युजहरू हेर्दाखेरि चाहिँ धेरैजना रिसेन्ट डिरेक्टर्सहरू अनि एक्टर्सहरू चाहिँ एकदमै धेरै इरानी मुभीबाट इन्सपायर भएको। अनि मलाई एकजना साथीले पनि देखायो इरानी मुभी, अनि मैले हल्का त्यसको प्यारलल उत्योहरू देखेँ, अनि which is good. तर तिमीले भनेको कुरा चाहिँ त्यो ग्रो भएर होइन, अब उनीहरूले साइन्स फिक्सनतिर गयो यताउता भनेछ नि, तर मैले अब्जर्भ गरेको कुरा चाहिँ त्यो जस्ट because होइन फ्युचरिस्टिक कुरा, साइन्सको कुरा होइन, अनि त्यस्तो कुराले मात्रै चाहिँ भएको होइन। जस्तै सबैभन्दा धेरै पैसा कमाएको मुभी फर इक्जाम्पल एभाटार होइन, र त्यो एभेन्जरकै एन्ड गेम होइन, तिनीहरूमा चाहिँ कस्तो छ भन्दाखेरि हामीले हेर्दा सुपर हिरो मुभी भनेर त्यसलाई जेनरलाइज गर्छौँ, तर त्यसको डेप्थमा जाने हो भने त्यहाँनिर एकदमै ह्युमन कुराहरू छ क्या होइन। जस्तै फर इक्जाम्पल इन्फिनिटी वारमा त्यो सबै थ्यानोसले त्यो के अरे स्न्याप गर्दाखेरि त्यहाँनिर स्पाइडरम्यान मर्दाखेरि, अब स्पाइडरम्यान मर्दाखेरि त्यो इमोसनले गर्दाखेरि चाहिँ त्यो त्यो पिक त्यो त्यो भएको हो क्या। एउटा स्पाइडरम्यान एउटा इक्जाम्पल भयो होइन, किनभने स्पाइडरम्यानलाई हेरेर त कतिजना I wanna be Spiderman भन्ने बच्चाहरू छ नि त, हो त्यो चाहिँ इमोसनलाई, त्यो ह्युमन कुरालाई हिट गरेको हो क्या। त्यो ह्युमन रिजन्सहरू मिक्स गर्न सकेको भएर चाहिँ एभाटार जस्तो मुभीहरू अनि त्यस पछाडि यो एभेन्जर्स मुभीहरू साइन्स फिक्सनै भए पनि खतरा भएको।
हो।
तर त्यसलाई निकाल्ने बित्तिकै कति हलिउड मुभी छ क्या, त्यो 5 मिनट पनि हेर्न सक्दैन होइन। जस्तै फर इक्जाम्पल हामीले के अरे उसको ह्यारी पोटरको क्राइम्स अफ ग्रिन्डेलवाल्ड, यो कुन चाहिँ मुभी थियो हेर्न गएको, मजै आएन होइन। त्यो ह्युमन कनेक्सन if तिमीले कुनै पनि जनरको मुभीमा इन्टरकनेक्ट त्यो त्यसलाई इन्टिग्रेट गर्न सकेन भने चाहिँ I don't think it's worth it. तिमी बरु कार्टुन हेर होइन, तिमीले कति जस्तै फर इक्जाम्पल त्यो एनिमलको कति एनिमेटेड मुभिजहरू हुन्छ नि होइन, तर हामीले रियल लाइफमा एनिमलले त अब त्यो ह्युमन तरिकाले सोध्छ त, कामहरू गर्छ त गर्दैन नि। तर मान्छेले एनिमलको फिल्म बनाउँदाखेरि पनि उनीहरूले मान्छेले गरेको जस्तै कुराहरू गरिरहेको हुन्छ क्या।
कुन रे साम्बा कि कुन रे एउटा साम्बा कि कुन भन्ने एउटा छ नि होइन, सिम्बा।
हजुर, सिम्बा होइन, जस्तै त्यसमा बाउ छोराको स्टोरी देखाएको छ होइन।
अँ
अब साँच्चीकैको अब एनिमलको उसमा त्यस्तो हुन्छ कि हुँदैन के थाहा हामीलाई होइन, तर जसले त्यो स्टोरी लेख्यो त्यसमा एउटा फादर र सनको कनेक्सन होइन देखाएको छ।
त्यही त कनेक्सन देखायो। तिमीलाई कस्तो खालको मुभीहरू मनपर्छ नर्मली?
अहिले चाहिँ
अर्को क्वेसन पनि जोडेर भनिदिन्छु, तिमीलाई कस्तो मुभी बनाउनु मन छ
मलाई चाहिँ अहिले टु स्टार्ट विथ एकदमै सिम्पल तर रियलिस्टिक सोसियल ड्रामा बनाउनु मन छ।
भन्नाले चाहिँ अब तिम्रो चाहिँ मोर लाइक यस्तै सोसल ड्रामा भनेपछि चाहिँ यस्तै It's not social drama भन्ने बित्तिकै एक्सन मुभी भएन।
For example Dangal for example.
दङ्गलमा चाहिँ मैले यसो अब ब्याक जाँदाखेरि चाहिँ मैले त्यो मुभी हेरेको छु कि छैन म I'm not sure होइन, तर मलाई थाहा छ कि आमिर खानले चाहिँ वेट लस गराएको थियो होइन। त्यो वेट लस गराउनुभन्दा अगाडि सुरुमा उसले वेट गेन गराएको थियो, किनभने पछि घटाउन गाह्रो हुन्छ।
Okay त्यो इन्डियामा जानै परेन। फर इक्जाम्पल पूर्णबहादुरको सारङ्गी हेऱ्यो,
ओके, सो नेपालमा चाहिँ त्यसलाई आर्टिस्टिक मुभी भन्छ क्या हो?
तर त्यो आर्टिस्टिक मुभी यो के अरे त्यो मुभी यहाँ मुभी त्यस्तो भन्ने कुरा हुँदै हुँदैन खासमा।
मुभी हो कि होइन? हुँदैन खासमा।
आर्टिस्टिक मुभी किन हुन्छ भन्दाखेरि तिमी एज अ डिरेक्टर होइन, तिमी एज अ आर्टिस्ट, तिमीलाई आफूलाई जसरी बनाउनु मन लाग्छ त्यस्तै खालको हुने हो नि त।
हो।
त्यही स्टोरी मलाई ल्याएर दियो भने त्यो अर्कै हुन्छ क्या।
अरू अरू तिमी दुई तिनवटा एक्जाम्पल देऊ त मलाई, तिमीलाई मनपर्ने मुभी या भनौँ तिमीले बनाउन खोजेको टाइपको मुभी, नेपालीमै प्लिज।
मलाई अघि भने नि म एज अ मुभी गोअर कति धेरै चेन्ज भइसक्यो नि त, त्यही भएर मेरो चाहिँ एकदमै धेरै भास्ट हुन्छ क्या यसको एन्सर होइन।
अँ उम्,
जस्तै कोही मान्छेले, जस्तै मेरो एउटा साथीलाई सोध्यो भने उसलाई यो कमर्सियल मुभी यो धुमधडाका यहाँ केही नि मन पर्दैन।
उम्,
उसलाई उसले त्यो इरानी मुभी यताउता हेर्नु भएको भएर उसलाई एकदमै रियलिस्टिक ह्युमनिस्ट मुभी भन्छ उसले त्यसलाई, जसमा यो थ्री एक्ट स्टोरी यताउता बिगिनिङ मिडल एन्ड त्यस्तो पनि केही पनि हुँदैन, एउटा क्यारेक्टर हुन्छ त्यसलाई समातेर हिँडेको हिँडे गर्ने हुन्छ मुभी होल स्टोरी।
उम्, उम्।
अनि मैले उसलाई सोधेँ वाट्स
कास्ट अवे जस्तो।
कास्ट, तर कास्ट त एकदमै बवाल छ नि फिल्म, एकदमै बवाल छ क्या। त्यसमा त कस्तो त्यो इन अ वे त्यो सर्भाइभल स्टोरी भयो नि त।
अँ,
हामी त्यो उसलाई उस त्यो क्यारेक्टरलाई समातेर ओहो यार यसले अति दुःख पायो, यो यहाँबाट यसलाई हामीले निकाल्न पायो नि हुन्थ्यो वाला फिलिङ आउँछ नि त, हो त्यो भयो क्या।
निकाल्नु हो। हो।
होइन तर त्यसमा पनि इन अ वे ड्रामा छ होइन, त्यसको त्यो अब टम ह्याङ्क्सको एक्टिङले नेक्स्ट लेभल एलिभेट गरिदिएको छ। तर मलाई अस्ति त्यो साथीले एउटा यस्तो फिल्म देखायो, केही पनि हुँदैन त्यो फिल्ममा, के अरे my friends notebook के यस्तो के भनेर छ त्यो इरानी फिल्म होइन।
उम्,
स्कुलमा साथीको नोटबुक आफूसँग छुटेको भएर अब साथीलाई त्यो नोटबुक पुऱ्याउनु जाने, होल फिल्म त्यति हो।
उम्, उम्,
सानो बच्चा, स्कुलको बच्चा, 5-6 क्लासमा होला होइन, रात बेलुका स्कुल सकेर घर गएर आमाले अब हामीलाई नेपालमा भन्छ नि होमवर्क गर, होमवर्क नगरी त होमवर्क नसिद्धाइ त खेल्न जान पाउँदैनस् भनेको हुन्छ।
उम्, उम्, उम्,
उसलाई टेन्सन भइसक्यो भोलि सरले मेरो साथीलाई कुट्छ भनेर होइन।
उम्,
अब उसले उसलाई कसरी हुन्छ यो नोटबुक पुऱ्याउनु जानु छ, साथी बस्छ डाँडा पारीको अर्को गाउँमा, न बाटो थाहा छ न कहाँ बस्छ केही थाहा छैन होइन, यहाँ छ भनेर होल स्टोरी नै त्यही हो।
उम्,
जान्छ भेटाउँदैन, के के हुन्छ हुन्छ होइन, त्यति हो क्या, केही पनि छैन।
उम्,
अब उसले त्यस्तो मुभी मलाई देखाउँछ होइन, मैले अहिले फर इक्जाम्पल मैले सबै कमर्सियल मुभीहरू हेरिरहेको छु नि होइन, मेरो पर्सपेक्टिभ चेन्ज भयो नि त, अब यस्तो पनि मुभी हुन्छ।
उम्,
अनि मैले उसलाई सोधेँ किन बनाउने त यस्तो मुभी, अनि उसले मलाई के भन्यो त, कुनै कुनै फिल्म तिमीले हरेक कुरामा पर्पस खोजेर हुँदैन क्या ब्रो होइन, के तिमीलाई मुभी हेर्नलाई पर्पसै चाहिन्छ होइन, हिरो हुनु पऱ्यो, सोसल त्यहाँनिर के अरे क्लाइम्याक्स नै हुनु पऱ्यो, हिरोनीलाई के अरे गुन्डाले के अरे समाज किडन्याप गरेकै हुनु पऱ्यो, अनि हिरो आएर गुन्डालाई पिट्नै पऱ्यो तिमीलाई भनेर भने क्या होइन।
उम्, उम्, उम्। ठिक हो। अनि यस्तो खालको मुभीहरू प्रायः फेस्टिभलतिर पनि गइरहेको। तिम्रो पनि मुभी गएको छ होइन फेस्टिभल?
गएको छ 3D boys.
कुन कुन मुभी हो? 3D boys.
त्यो यस्तो भयो के अरे ठ्याक्कै हामीले रेडी गरेको थियौँ, अनि नेपाल फेस्टिभल सुरु भयो अनि हालिदियौँ, अनि त्यस पछाडि सेलेक्ट भयो।
नाइस। अहिले अब के हुन्छ अब त्यो?
अब के हुँदैन, सेलेक्ट भएर जित्नु पऱ्यो नि त, सेलेक्ट हुनु एक ठाउँमा छ होइन,
अनि त्यो नै एउटा ठुलै अचिभमेन्ट हो नि।
अचिभमेन्ट हो, तर अब त्यसलाई समातेर बस्नु हुँदैन
भनेपछि अब तिम्रो मुभीहरू चाहिँ छोटो छोटो आउँछ, सर्ट 20 मिनट
अहिलेलाई। त्यही हो, त्यही हो।
त्यही है। तर त्यति गर्नु न्युजिल्यान्डमा बसेर अनि त्यति गर्नु आफ्नो काम हुन्छ, अरू के हुन्छ, दुनियाँदारी हुन्छ, अब त्यो सबै गरेर पनि त्यति गर्नु भने त it's big thing.
किन
तिमीहरूले सुरु गर्नु नै त्यो सक्सेस जस्तो हो क्या मैले देख्दाखेरि चाहिँ।
त्यो अब 8-10 मिनटको अब सिकेर हुन्छ नि, किनभने मेन कुरा त यसो प्रोडक्सनमा अलिकति झ्याउ हुन्छ क्या, अब के अरे सर्टलिस्ट भन, यो भन त्यो भन, अनि के अरे टाइमिङ मिलाऊ होइन, एक्टर्स खोज। अनि मैले यो कुरा थाहा पाइसकेँ कि ब्रो तिम्रो स्टोरी जतिसुकै राम्रो होस् होइन, तिम्रो प्रडक्सन क्यामेरा वर्क्स जतिसुकै, तिम्रो लाइटिङ जतिसुकै, एडिटिङ जति बवाल होस् होइन, जबसम्म तिमीसँग एउटा ग्रिपिङ स्टोरी छैन र त्यो स्टोरी भन्नको लागि त्यही लेभलको एक्टर छैन, नथिङ एल्स म्याटर्स है। किनभने तिमीले खतरा स्टोरी लेख्यौ अरे तिमी एज अ राइटर तिमी बवाल छौ अरे, तिमी आफै एक्टिङ गर्न सक्दैनौ। फर इक्जाम्पल म जस्तो मान्छे, मलाई एक्टिङ गर्न आउँदैन। अब तिमीले चाहिँ मेक स्योर, बरु अरू कुरा तिमीले जे पनि एडजस्ट गर्न मिल्छ, एक्टर चाहिँ अन पोइन्ट खोज्नुपर्छ। किनभने त्यो एक्टरले तिमीले त्यस्तो दुःख गरेर लेखेको त्यस्तो ग्रिपिङ स्टोरी होइन, त्यो एक्टरले एक्सप्रेस गर्ने कुरा हो नि त।
तिमीले अलि राइट ठाउँमा नआएर होला, मेरो अडिसन ल्याउ न एकचोटि, अहिले लिए पनि हुन्छ यहीँनिर लिउँदै ल, एउटा कुनै एउटा scene,
अहिले लिँदैछु त मैले तिम्रो as a producer, as a director producer उसको काम,
कुनै एउटा सिन देऊ होइन। अँ भन न, कन्टिन्यू direct.
त्यो as a director producer उसको काम भनेको जतिखेर पनि अब्जर्भ गरिरहने, को मान्छे कसरी बोल्छ होइन, अनि त्यस पछाडि यसले के गर्न सक्छ, यस्तो कुराहरू चाहिँ हुन्छ।
तिमीसँग अलिक सङ्गत गर्नुपर्ने रहेछ है तिमीले। त्यसो भए मलाई चाहिँ के क्यारेक्टर सुहाउँछ होला तिम्रो विचारमा?
तिमी एउटा विट्टी खालको होइन, एउटा विट्टी खालको, तर एट टाइम्स परेको बेलामा चाहिँ let's say for example group of friend छ अरे होइन, त्यो ग्रुप अफ फ्रेन्डमा चाहिँ एउटा सेपरेट साथी हुन्छ नि जसले चाहिँ ल्याङमा गरिरहन्छ केटाहरूलाई होइन, तर when needed त्यही क्यारेक्टरले चाहिँ सबभन्दा धेरै हेल्प गर्छ। इफ त्यो खालको कुनै सिनारियो बस्यो भने I think तिमी फिट हुन्छ त्यसमा।
ल ठिक छ। तर तिमीले बनाउने मुभी चाहिँ के अरे सोसल पूर्णबहादुरको सारङ्गी तिमीलाई इक्जाम्पल दियौ होइन, which is अब मेरो लागि चाहिँ एकदमै त्यो मुभीलाई मैले डिस्क्राइब गर्नु पऱ्यो भने चाहिँ एउटा रिजन त्यो मुभी चलेको चाहिँ स्याड स्टोरी भएर पनि हो जस्तो मलाई लाग्छ होइन। तर अब त्यो हेर्दाखेरि चाहिँ त्यो आर्टिस्टले धेरै नै काम गरेछ त्यहाँ। अनि अब स्टोरी त अब कमन स्टोरी नै हो, त्यो नयाँ स्टोरी चाहिँ हो जस्तो मलाई लाग्दैन होइन, त्यो सुनिरहेकै स्टोरी।
होइन, यसो नेपालमा मैले जति पनि फिल्महरू हेरिरहेको छु, जति पनि के अरे इन्टरभ्युजहरू हेरिरहेको छु होइन, नेपालमा सबैभन्दा ल्याक भनेको डिरेक्टरको हो। त्यो चाहिँ मैले देखेको अनुसारले, मेरो अब्जर्भेसनमा, किनभने एक्टरहरू हेर्छौ भने नि 101 छ क्या। त्यही इक्जाम्पल त्यही लिउँ न,
डिरेक्सन भने के हो निशान? जस्तै एक्टरलाई पनि त स्क्रिप्ट दिएपछि यसो यसो गर भनेपछि त उसले त गर्न त सक्छ होला नि त, तर किन डिरेक्टरले चाहिँ के काम हो खास?
तिमी एज अ एक्टर तिमी भित्र एक्टिङको भोल्क्यानो इरप्ट भइरहेको छ होइन। फर इक्जाम्पल तिमी अहिले म यहाँनिर मलाई एउटा सिन ल्याएर दियो भने म जे पनि गरिदिन्छु भने तिमीले अहिले भर्खरै तिमीले भनिरहेको छौ नि होइन, तर म एज अ डिरेक्टर चाहिँ मेरो स्क्रिप्ट यो छ, तिमीलाई लिमिटमा राख्ने चाहिँ मेरो काम हो होइन। फर इक्जाम्पल सिनमा चाहिँ के अरे दुईजना एकदमै नर्मल कन्भर्सेसन गर्ने सिन छ अरे होइन, तर तिमीलाई चाहिँ अब देखाउन मन लागिसक्यो एक्टिङ एज एन एक्टर होइन, त्यो उम्लिरहेछ क्या, एक्टिङ तिमीबाट उम्लिरहेको छ भने चाहिँ मैले as a director bro I know तिमी खतरा एक्टिङ गर्न सक्छौ, तर अन्डरस्ट्यान्ड the situation.
तर जस्तै यही कुरा क्या, जस्तै एउटा सर्टेन मान्छेले स्क्रिप्ट लेखा हुन्छ होइन, उसले त्यो एउटा स्क्रिप्ट लेख्ने बेलामा त अब ल भनौँ न राइटरले अब कथा लेख्ने मान्छेले लेख्यो भने त उसले कथै भनेर लेख्ला होइन, तर मुभी नै लेख्छु भनेर लेख्दाखेरि त उसले त समथिङ केही कुराहरू इमेजिन गरेर लेखा हुन्छ नि त होइन। त्यो अलरेडी डाइरेक्टरको हातमा गएपछि त्यो त सेकेन्ड ह्यान्ड भइसक्यो नि त त्यो स्टोरी त। अनि त्यो चाहिँ कसरी त्यसलाई चाहिँ भन्नाले अब तिम्रो एज अ डिरेक्टर तिमीले चाहिँ यो कुरा चाहिँ मैले प्रेजेन्ट गर्छु भन्ने एउटा के भिजन हो कि के हुन्छ, कसरी काम गर्छ डिरेक्सन चाहिँ?
त्यस त्यो यस्तो हुन्छ हुन्छ भिजन यस्तो हुन्छ। मेरो विचारमा चाहिँ सकिन्छ भने राइटर डिरेक्टर एकजना हुनुपर्छ। जस्तो तिमीले भने लेख्दाखेरि एउटा भिजन आइसकेको हुन्छ, जस्तो तिमी केही कुरा लेख्न बस, लेख्नै पर्दैन, पढ्दाखेरि पनि तिम्रो दिमागमा त्यो जुन बुक पढिरहेको छ त्यसको एउटा इमेजिनेसन भइरहेको हुन्छ नि, त्यही हो भिजन भनेको। त्यसलाई तिमी एज अ डिरेक्टर स्क्रिनमा ल्याउन सक्नु पऱ्यो, त्यो चाहिँ डिरेक्टरको काम हो। अब त्यही भएर म जहिले पनि भन्छु राइटर डिरेक्टर एउटै हुनुपर्छ सकेसम्म, होइन भने चाहिँ राइटर जहिले पनि टपमा हुन्छ, किनभने उसले लिएर आएको स्टोरी उसको भिजन हो।
सकेसम्म।
अब तिमी चाहिँ एउटा राम्रो डिरेक्टर हो भने चाहिँ तिमीले सबैभन्दा धेरै टाइम पहिला सुरुमा राइटरसँग बिताउँछौ, ताकि तिमीले सबै त्यो पिकेमा भन्छ नि आमिर खानले सब ट्रान्सफर मार लिया भन्छ नि, त्यो चाहिँ गर्न सक्नुपर्छ एज अ डिरेक्टर।
राइटरसँग।
उसको भिजन तिमीले कम्प्लिटली आफूमा ट्रान्सफर गर्न सक्नुपर्छ क्या।
तिमीले डाइरेक्टर नेपालमा छैन भन्यो होइन, अब मैले यसो इन्टरभ्युजहरू सुन्दाखेरि चाहिँ के कुरा सुन्छु भने होइन होइन
होइन नेपालमा छँदैछ दुई चारजना होइन, हातमा गर्न मिल्ने 10-15 जना होला।
होइन त्यही त मैले भन्दाखेरि चाहिँ अलिक कम्पेयर टु आर्टिस्ट अलिक कम छ भन्ने कुरा गरेँ होइन। तर मैले इन्टरभ्युजहरू सुन्दाखेरि चाहिँ के सुनिरहेको हुन्छु भने राइटरहरूलाई चाहिँ पैसा कम दिन्छ नेपालमा, सो त्यो कारणले गर्दाखेरि राम्रो स्क्रिप्ट पाउँदैन फिल्महरूले। सो त्यो मेन अनि बेस नै राम्रो नभएपछि फिल्म राम्रो बन्दैन भन्ने कुरा चाहिँ सुनिरहेको हुन्छ क्या मैले।
त्यो अब मैले पनि सुनिरहेको कुरा हो, अनि त्यो प्रब्लम नै त्यही नै हो। अब if for example तिमीलाई एउटा कपी राइटर चाहियो अरे होइन तिम्रो पडकास्टको लागि,
अँ उम्,
अनि त्यस पछाडि तिमीले मलाई as a copy writer hire गर्यो, तिमीले मलाई हप्ताको $50 दिन्छु, मेरो हरेक पडकास्टको के अरे कपिराइट गर्दै होइन, भनेको स्क्रिप्टिङ गर्दै भनेर भन्यो अरे होइन।
उम्,
मैले त के सोध्छु, जाऊ $50को लागि मैले किन त्यति धेरै मिहिनेत गर्ने भन्ने कुरा आउँछ नि त।
उम्,
वेयर एज तिमी एउटा गुड बिजनेसम्यान हो अरे होइन, तिमीलाई थाहा छ कसलाई कति इन्भेस्ट गर्नुपर्छ होइन भनेर तिमीले मलाई ल ओके, तिमीले अब बिजनेसम्यान भइसकेपछि तिमीलाई थाहा पनि हुन्छ नि त कोमा कति इन्भेस्ट गर्ने पनि थाहा हुन्छ नि त।
उम्, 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 उम्,
हो यो मान्छे चाहिँ ठिक छ है एज अ राइटर, ओके मैले यसलाई चाहिँ सक्दो युटिलाइज गर्नुपर्छ, utilize might be wrong word, तर होइन मैले यसलाई गुड इनफ मनी पे गर्नुपर्छ ताकि योमा भएको एबिलिटी चाहिँ मेरो काममा मेरो पडकास्टमा देखियोस् होइन।
उम्, उम्,
यो हो नि त तरिका।
उम्,
तर प्रब्लम के हुन्छ भन्दाखेरि चाहिँ अब नेपालमा अरू अरू सिनारी होला, मैले अस्ति जय दाईलाई सोधेको थिएँ, दाईले अलिक एक दुईवटा फिल्महरूमा काम गर्नुभएको छ क्या, अनि यही हो प्रब्लम होइन, पैसा हुँदैन, अनि अब प्रड्युसरले अब यता मिलाउने उता मिलाउने गर्दा कहाँ के फुस्किरहेको हुन्छ नि त, एकजनाको काम 10जनाले गर्नुपर्ने सिचुएसनहरू हुन्छ भन्ने कुरा गर्दै थियो, which make sense.
उम्, उम्,
तर राइटरलाई तिमीले जति धेरै पैसा दियौ उसले त्यति धेरै आनन्दले, अब उसलाई त्यो तिमीले एज अ प्रड्युसरले पैसा दिएको भरमा तिमीले घर बनाएर आनन्दले काम गर्न सक्छौ भने होइन, तिम्रो घरको रेन्ट तिर्ने यताउता त्यो सबै एक्सपेन्सेस कटेर पनि सेभिङ हुन्छ भने त फुल फोकस दिन्छ नि उसले राइटिङमा।
उम्।
अनि सोच कस्तो खालको उत्योहरू निस्किन्छ होला स्टोरिजहरू।
तिमीले आफूले तिमीले बनाएको मुभीहरू प्रायः जस्तो तिमीले सबै आफैले लेखेको छौ कि के छ?
मैले डिरेक्ट गरेको चाहिँ होइन, मैले अरूको पनि गरेको छु मैले, तर मलाई चाहिँ त्यही लाग्छ कि सकेसम्म आफैले लेखेर गर्नुपर्छ भन्ने छ, तर होइन भने
छैन। अँ। त्यो ऊ हाम्रो के अरे प्रदीप भट्टराई छ नि, कमेडी मुभी बनाउनुहुन्छ नि डिरेक्टर, उहाँहरूले पनि त्यो आफैले लेखेर आफै डिरेक्ट गरेको भएर राम्रो भएको हो त मुभीहरू प्रायः जस्तो त्यस्तै हो, एउटा रिजन त्यो होला।
जात्रै जात्रा बनाउनु भएको नि प्रदीप भट्टराईले।
अँ अँ
अब त्यतिखेर चाहिँ मैले फेरि म अरू अरू कुराहरू पनि गरिरहेको हुन्छ क्या। म अब नेपाल जाँदाखेरि चाहिँ अब मार्केट रिसर्च गर्न गएको थिएँ होइन, अब मैले ब्याक टु ब्याक एउटै हलमा नेपाली, हिन्दी अनि इङ्ग्लिस फिल्म हेर्न गएको थिएँ क्या, सेम हल सेम अडियन्स भनेर।
अँ
त्यस पछाडि जात्रै जात्रा परेको थियो। त्यो फिल्म हेर्दाखेरि म मजा आइरहेछ होइन, तर म फेरि त्यो फिल्म गएर हेर्छु भन्ने चाहिँ थिएन होइन।
उम्, उम्,
अनि मैले चारैतिर हेरिरहेको छु, मान्छेहरू पागल भइरहेछ क्या, हाँसेर लडीबडी भइरहेको छ होइन, यस्तो इङ्गेज गरेर राखेको छ।
उम्, उम्,
त्यही भएर त्यो फिल्मले राम्रै पैसा कमायो।
उम्,
अनि त्यसपछि मैले सोच्नै सकिनँ क्या त्यो फिल्म सकिसके पछाडि यो फिल्म राम्रो छ होइन, मैले सर त्यो स्क्रिप्ट नै देखिसकेँ त्यो फिल्मको, कस्तो दामी छ यो, अब सिचुएसन पनि हुन्छ नि नेपालको सिचुएसनलाई कस्तो मजाले मिलाएको छ, के भएन त्यसमा प्रब्लम भनेर मैले दुई दिनसम्म केही पनि सोच्नै सकिनँ।
उम्,
अनि त्यस पछाडि मैले नेक्स्ट सो उता हेर्न गएँ, के अरे रायन गस्लिङको फिल्म आएको थियो ठ्याक्कै त्यतिखेर,
उम्।
फल गाई फल ला त्यो राम्रो नराम्रो फिल्महरू बिर्सिन्छ। अनि हेर्न गएको थिएँ, के अरे त्यो फिल्म अब रायन गस्लिङको फिल्म हो चलिहाल्छ होइन, तर त्यस्तो हलिउडको फिल्म वा छैन क्या होइन।
अँ,
अब एभाटारहरू भनेको जस्तो त्यो नेपालमा भन्छ नि हलिउडको फिल्म हुने बित्तिकै बवाल भन्छ नि, छैन क्या, त्यो वान अफ the एकदम एभरेज मुभी हो क्या फर मी एटलिस्ट।
उम्,
त्यसमा 10-15 जना मात्रै मान्छे थियो होला क्या त्यो हलमा, त्यही हल हो त्यही ठाउँ हो होइन।
उम्,
अब मैले त्यतिखेर चाहिँ के भनेको थिएँ भन्दाखेरि इफ जात्रै जात्राले यति अडियन्समा होइन यस्तो इङ्गेजमेन्टमा र यस्तो खालको एक्जिक्युसनमा चाहिँ 20-25 करोड कमाउन सक्छ भने त्यसमा त लाइक हलिउड मुभी हेर्नु जस्तै त्यो अस्ति त्यो 10-15 जना इङ्ग्लिस फिल्म हेर्न गयो नि, त्यो अडियन्स कोही पनि थिएन नि त जात्रै जात्रामा।
उम्, उम्,
अब नेपाली डिरेक्टर्सहरूको प्रड्युसर्सहरूको टार्गेट चाहिँ त्यस्तो खालको अडियन्सलाई पनि लिएर आउन सक्नु पऱ्यो होइन, अनि बल्ल तिम्रो बिजनेस ग्रो हुने हो at the end of the day.
उम्,
अनि भरे अनि पूर्णबहादुरको सारङ्गीले सबैलाई इन्क्लुड गराएर 50 करोड कमाइदियो।
होइन, त्यो त त्यसले त नयाँ रेकर्ड तोड्यो यार, त्यति धेरै पैसा कमाउने त पहिलो फिल्मै बन्यो है पूर्ण।
अनि एकदम स्ट्रेट फरवर्ड कुरा हो क्या, तिमीलाई पैसा कमाउनु छ भने as much as audience तान्नु सक्नु पऱ्यो होइन। अब यो चाहिँ फेरि अब दुईवटा डिफ्रेन्ट कुरा हुन्छ क्या, फिल्म बनाउने र बिजनेस गर्नेलाई जोड्ने कुरा छ नि, यो चाहिँ फ्यु पिपल इन the वर्ल्डले मात्रै गर्न सकेको छ। For example Rajkumar Hirani, James Cameron, Steven Spielberg, यिनीहरूले बाहेक हत्तपत्त, ए रुसो ब्रदर्स मार्बलको त्यही एभेन्जर्स बनाउनेहरू,
ओके, म होइन, म त्यो हलिउडको त्यति चिन्दिनँ, तर राजकुमार हिरानीसम्म चाहिँ मैले चिनेँ।
शाहरुख खान, ल शाहरुख खान,
शाहरुख खान है, शाहरुख खान यार, शाहरुख खान त लास्टै।
शाहरुख खानको मुभीले कमाएन त 1000 करोड 150 करोड। आमिर खान, अब सलमान खानको मुभीले आजकल गर्दैन, किनभने जे पायो त्यो एकदमै हावा म सलमान खानको फ्यान हो भाइ त्यो होइन। शाहरुख सलमान आमिरमा म जहिले पनि सलमान खान भनेर हिँड्ने मान्छे हो, तर म आजकल मै हेर्दिनँ त्यसको फिल्म।
है, त्यही त, अब त्यो त्यही त आर्टिस्टहरूको फेरि अब एउटा पिकमा पुग्ने अनि त्यसपछि झर्ने अनि नयाँ आउने त्यो पनि हुन्छ। अब फेरि कतिजनाले चाहिँ अब कन्सिस्टेन्सी अब त्यही राइट स्टोरी पाएर राइट भएर गरी पनि हुन्छ है।
त्यो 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 त त्यही हो, अब रिसर्च गर्ने, एनालिसिस गर्ने होइन, स्क्रिप्ट पढ्ने। अब अस्ति भर्खर उसले आमिर खानले त्यो नयाँ फिल्म बनाएको थियो नि अस्ति भर्खर, तर हुन त त्यो पनि अब के अरे स्पेनिसकै कुन फिल्मबाट रिमेक गरेको, त्यो फिल्म राम्रो थियो बरु।
ए त्यही त, म त यार मेरो एउटा अचम्मको बानी चाहिँ के छ भने न्युजिल्यान्ड आएपछि बनेको बानी चाहिँ हिन्दी बोल्दै आफै हिन्दी बोल्दै जान्दिनँ कोही कोहीसँग पनि।
किन किन
खै किन, I don't know bro. अब त्यसको त्यो अर्कै त्यो छ। अनि कसै अब त्यो कोही इन्डियनहरूले अलिकति डाइरेक्ट आएर हिन्दी बोलिदिन्छ नि, यसो अनुहार हेर्दा इन्डियन जस्तो देखेर खै किन किन अलिक अफेन्डेड हुन्छ यार ब्रो। म पहिले त्यस्तो थिइनँ
मैले धेरैजना भेटेको छु, यस्तो यस्तो धेरैजना भेटेको छु, तर I think ल्याङ्ग्वेज चाहिँ मैले चाहिँ कसरी सोध्छु भन्दाखेरि अब उनीहरूलाई नि इङ्ग्लिस बोल्न कति गाह्रो हुन्छ नि त, उनीहरूको इङ्ग्लिस सुनेर मलाई हुन्छ नि रिप्लाई गर्नु मै आत्तिन्छु क्या।
होइन।
त्योभन्दा त मलाई मजाले इङ्ग्लिस के अरे हिन्दी बोल्न आउँछ, भाइ तँ मेरो चाहिँ हिन्दीमै बोल्ने भाइ।
होइन होइन होइन, त्यही त म भन्दैछु मैले जस्तै हो तिमीले भनेको राइट हो क्या।
यो
जस्तै म अलि अफेन्डेड हुन थालेको थिएँ क्या एउटा पोइन्टमा, अनि मैले यसो आफैलाई रिफ्लेक्ट गरेँ। म नेपाल बस्दाखेरि मेरो एउटा सिनियर म्यानेजर चाहिँ इन्डियन थियो, अनि म चाहिँ उसँग धेरै हिन्दीमा बोल्थेँ। अब त्यति बेला मेरो हिन्दी इम्प्रुभ भयो क्या, बोल्न पनि म राम्रो बोल्छु होला हिन्दी, कम्पेरिटिभली अरू नेपालीहरूभन्दा राम्रै बोल्छु जस्तो लाग्छ। किनभने म हिन्दीमा बोल्थेँ, ऊ मसँग नेपालीमा बोल्थ्यो क्या, उसलाई नेपाली सुधार्नु थियो, मलाई हिन्दी सुधार्नु थियो। सो तर न्युजिल्यान्ड आइसकेपछि चाहिँ एक दुईवटा कुरा जस्तै त्यो एउटा हिन्दी बोल्ने कुरा अफेन्डेड। अनि मैले यहाँ आएर हिन्दी मुभी हेरेको छैन अहिलेसम्म, 9 वर्ष भयो, एउटा दुईवटा हेरेँ होला। जस्तै त्यो दे दनादन टू कि के त्यस्तै टाइपको एउटा त्यो ऊवाला होइन, अनि त्यो कपिल शर्माको second movie they they Pyaar they two, De Dana Dan two होइन क्या, they they Pyaar they टूवाला। अनि अस्ति नै एकचोटि एकदमै हाइपमा आएको एउटा एक दुईवटा मुभी, दुईवटा तिनवटा मुभी हिन्दी हेरेँ होला, त्यो पछि हेर्दिनँ। अनि म हिन्दी सङ्ग्स सुन्दिनँ, कहिलेकाहीँ मात्रै अब यसो लुतीले बजाएर हुन्छ भनेपछि म सुनिदिन्छु, नभए हिन्दी गीत बजाउँदिनँ होइन। सो न्युजिल्यान्ड आएपछि चाहिँ म अलिकति पुरै नेपालप्रति, नेपाली गीत सङ्गीतप्रति कम्प्लिट त्यता झुकाउ राखेको छु। सो अब नयाँ के भइरहेछ?
यो हो, म अघि अघि बसेर म समरमा बिहान अहिले पो पानी पर्ला जस्तो, बिहान कस्तो मजाको दिन थियो क्या। अनि मलाई एकदम समर जानुमा, समर वकमा जाउँ भने क्या, अनि मैले यही कुरा गर्दै थिएँ क्या, यो चाहिँ किन जस्तै यहाँ आयो अनि त्यस पछाडि अब यहाँ आइसके पछाडि नेपाली सर्कलमै जानु मन लाग्ने, नेपाली कल्चरको याद आएर हो कि के हो यो हुन्छ नि, नेपाली कम्युनिटीमा धेरै उता जाउँ न होइन भन्ने यो जुन आउँछ नि त्यो न्यास्रो लागेर होमसिक भएर के हो यो, मलाई अघि जान्नु मन लाग्यो। मैले त्यहाँ पनि समर गएँ अनि त्यसपछि यसो चारैतिर हेरेँ, दामी वेदर छ, त्यहाँ कम्तीमा पनि 50-60 जना सर्फर्सहरू छ होला त्यहाँनिर। अनि ओसनले she was putting up a show, यस्तो दामी त्यो वेभ्सहरू, यत्रो ठुल्ठुलो वेभ्सहरू आइरहेको थियो होइन। अनि भिड थियो, नेक्स्ट मेला लागेको जत्तिकै भिड थियो त्यहाँ।
है
अनि त्यहाँनिर 3-4 जना इन्डियन थियो होला, हामी दुईजना नेपाली थियौँ, कोही पनि थिएन क्या, सब गोराहरू, फ्यामिलीज लिएर हिँडेको छ, वाक गरिरहेको छ, कोही कोही रनिङ गरिरहेको छ, कोही कुकुरलाई खेलाइरहेको छ, दौडाइरहेको छ होइन। सर्फर्सहरू भइहाल्यो, मैले भनिहालेँ त्यति धेरै।
पुरै त्यो समर प्याक थियो क्या। अनि मैले त्यहाँनिर मलाई त्यो आएको कुरा क्या, यहाँ किन कोही पनि नेपाली छैन होइन, जब कि क्राइस्टचर्चमा कति धेरै नेपाली छ है, अरू इन्डियन होइन, किन यो के हो लाइक अब हुन्छ नि, अब नेपालमा हुन्जेल चाहिँ विदेश जाउँ विदेश जाउँ भन्ने, विदेश आइसके पछाडि चाहिँ what is that, मलाई एकदमै जान्नु मन लागिरहेको थियो। अघि मैले वर्षाले सोधेँ, वर्षाले खै मलाई थाहा छैन भनेर भन्दै होइन, ठ्याक्कै तिमीले कुरा निकाल्यो क्या, यस्तो कस्तो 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 खालको क्युरियोसिटी आयो क्या मलाई।
होइन होइन, मेरो लागि चाहिँ त्यही त अहिलेको कुरा चाहिँ अब अहिले म अलिकति ओपन भएको छु, कसैले हिन्दीमा आयो भने हाँसेरै बोलिदिन्छु होइन। तर जस मैले भन्न खोजेको चाहिँ के हो भने नेपालप्रति चाहिँ एउटा कुरा चाहिँ मिस पनि हुन्छ। दोस्रो भने चाहिँ अब हामी त्यहीबाट हुर्केर आएको, अब ल्याङ्ग्वेजहरूको कुरामा चाहिँ अब कुनै पनि कुरा कम्युनिकेट गर्ने त ल्याङ्ग्वेजले हो नि त, तर त्योभन्दा इम्पोर्टेन्ट चाहिँ हाउभाउ हो क्या। तिमी जस्तै जस नेपालीहरूसँग भेट्ने बित्तिकै तिम्रो त्यो एउटा पाराले नै हाउभाउले नै तिमीले त्यो कम्युनिकेट भइसकेको हुन्छ क्या। कसरी तिमीले कतिपय कुरामा चिया खाने कि नखाने भनेर कम्युनिकेट पनि गर्नु पर्दैन क्या, सट त्यो एउटा मिलिहाल्छ होइन। अब त्यो तिमीले एयरपोर्टमै काहीँ नेपाली भेट्यौ भने पनि एकैछिनमा कनेक्ट भइहाल्छ।
नेपाली हुने बित्तिकै अलिकति झुकेर बोल्ने हुन्छ नि, हात जोडिहाल्ने यस्तो यस्तो चाहिँ हुन्छ
त्यो हुन्छ। अब तर मेरो लागि चाहिँ I think अब यहाँ आइसकेपछि चाहिँ नेपाल मिस चाहिँ भयो हो। नेपालको न्युजहरू नेपालमा हुँदाखेरि पोलिटिकल न्युजहरू त्यति हेर्दिनथेँ म, अल्दो अब त्यो यत्तिकै कता कताबाट सुनेर पनि थाहा भइरहेको हुन्थ्यो। तर यहाँ आइसकेपछि पुरै पोलिटिकल न्युजहरू हेर्ने होइन, एउटा टाइममा त मलाई अब एभ्री स्टेप्समा पोलिटिक्समा के भइरहेछ भन्ने थाहा पाउनेसम्म लेभलको पनि भएको थियो अस्ति अस्ति एकचोटि। अनि खै ब्रो अब मिस गरेरै त होला नि होइन, यसको एन्सर चाहिँ
है। मलाई एकदमै जान्न मन लागेको कुरा हो क्या त्यो चाहिँ। अब मैले यो भनेको होइन कि अब हुन्छ नि मलाई नेपाल पुगे यता त भन्नु खोजेको होइन, Nepal I love my country होइन, तर मैले चाहिँ विदेश गइसके पछाडि चाहिँ त्यो पेट्रियोटिजम भन्छ त्यसलाई, के भन्छ हो, त्यो मान्छेहरूमा धेरै देखेको छु क्या।
हो, पेट्रियटिजम हो, बढ्छ हो।
अनि यो फेरि सबैजनामा हुँदो रहेछ, म तिमी होइन हामी सबैजना हुँदो रहेछ नि त। कहाँबाट आउँछ यो कुरा? नेपालमा बस्नु त कहिले विदेशसम्म भएको थियो नि त होइन, स्पेसली मलाई होइन, मलाई चाहिँ हुन्छ नेपाल बसेर केही सबजना मेरो सर्कलको साथीहरू सबजना विदेश गइसकेको थिए, जसले नि फोन गर्ने मेसेज गर्ने ब्रो यहाँ ऊ भन्ने होइन, बा कहिले विदेश आउँछ जस्तो हुन्थ्यो।
हो, मैले पनि I think
तर यहाँ आइसकेपछि फेरि अब कहिले नेपाल जाउँ जस्तो हुन्छ नि त। वाइ त्यो क्वेसन चाहिँ वाइ एकदमै
अझ एउटा भनाइ नै छ नि होइन। अब यहाँ हामी मर्ने गरी ट्राई गर्छ अरे विदेश जानलाई, आइल्स गर्यो, के गर्यो, ऋण लियो, पैसा गर्यो, अनि त्यसपछि विदेशमा आयो, कमायो, घर किन्यो, गाडी किन्यो, सबै सेटल भयो। अनि त्यस पछाडि हाम्रो सपना नै के हुन्छ भने वर्षै पछि दसैँमा घर जान सके त होइन, त्यति पैसा भए त। अनि अब सुरुमा नेपाल आउने ड्रिम भयो होइन, अब चाहिँ नेपाल जाने ड्रिम हुन्छ अरे क्या, which is interesting होइन।
अब चाहिँ नेपाल जाने है त, एकदम इन्ट्रेस्टिङ कुरा मैले बेला बेलामा देखिरहेको हुन्छु त्यस्तो।
त्यही नै हुँदो रहेछ यार। अनि अब जस्तै अब त्यो अहिलेको कुरामा चाहिँ अब मलाई चाहिँ कस्तो लाग्छ भने अब म पनि नेपालबाट बाहिर आएपछि नेपाली कम्युनिटीमा यसो दसैँ तिहार तिजको प्रोग्राममा I think म अहिले पनि खासै गएको छु जस्तो लाग्दैन म होइन। तिजमा एकचोटि गएँ या, किनभने झन् फर्स्ट फ्यु इयर्स त जाँदै गइनँ क्या, किनभने म त्यही कुराहरूमा सर्टेन त्यो कुराहरूमा त फ्रस्ट्रेसन होइन, तर नेपालीको चाहिँ पारामा सर्टेन कुराहरूमा फ्रस्ट्रेसन भएर देश छोडिरहेको छु भने फेरि म नेपाली उसमा किन जान्छु भन्ने थिङ्किङ थियो त्यो बेला। अब अहिले चेन्ज पनि हुँदैछ। प्लस अब एउटा कुरा चाहिँ ब्रो, अब मेरो भर्खर बच्चा भएको छ होइन, बेबी भएको छ, सो बच्चा भएपछि पनि अलिकति थिङ्किङ चेन्ज हुँदो रहेछ। अब हामीलाई हेर न, अब बच्चाहरूलाई त साथी बनाइदिन त गाह्रो छ नि त होइन, उनीहरूले हुन त अब सर्टेन वेमा स्कुल्सहरू त मा साथी त बनाउँछ होइन, तर धेरै कम गोरेहरूको बच्चाहरूले मात्रै उनीहरूको बच्चालाई हाम्रो घरमा सुत्न पठाउँछ क्या, कफी थाप्ने।
होइन।
यसरी सोच न, जस्तै मेरो बच्चा र गोरेको बच्चा चाहिँ साथी छ अरे होइन, अनि चाहिँ अब तिनीहरू अब I don't know 12-13 कति वर्षको भयो, अलिक सानै होला, 8-9 वर्षको, उनीहरूले चाहिँ हाम्रो घरमा सुत्ने गरी बच्चालाई नाइट आउट पठाउँछ होला त हामीहरू के अरे नेपालीहरूकोमा या इन्डियनकोमा धेरै कमले पठाउला क्या। अनि हामीहरू पनि त्यसरी, हामीहरू त ल ओपन भएर पठाउला। सो सम सर्ट अफ त्यो डाइरेक्ट भए पनि इन्डाइरेक्ट रेसिजम, त्यो रेसिजम पनि नभनौँ, त्यो मान्छेलाई आफ्नो ट्राइब मनपर्ने हुन्छ क्या, आफ्नो चाहिँ आफ्नो जाति भनौँ, आफ्नो त्यो नेपालीलाई नेपाली मनपर्ने, त्यसो त्यो ट्राइबको कारणले गर्दाखेरि चाहिँ एटलिस्ट ब्याकअपको रूपमा भए पनि नेपाली कम्युनिटीमा चाहिँ साथीहरू भयो, बच्चाहरूले साथी बनायो भने चाहिँ they will have better life भन्ने टाइपले सोचिँदो रहेछ क्या अहिले चाहिँ। अनि सो that's why यो अल नेपाली कम्युनिटीहरू छ, नेपाली क्लासेसहरू रन भइरहेछ, अनि बच्चाहरू गइरहेछ, खेलिरहेछ, अनि हुर्किरहेछ, उनीहरूले चाहिँ अनि साथी बनाइरहेछ नि। So I think that's very important जस्तो चाहिँ अहिले चाहिँ मलाई फिल भएको छ। म 2-3 इयर्स अगाडि पनि यही सोच्थेँ, ल यत्रो न्युजिल्यान्ड आएँ, काम खोजेँ, यो गरेँ त्यो गरेँ होइन। अब इनिसियल डेजमा नेपाली कम्युनिटीबाट नेपालीबाट हेल्प भयो, बस्ने ओर्ने कुरामा सर्टेन लेभलसँग हेल्प भयो, तर त्यस पछाडि त यो होल जर्नीमा त मैले आफैले गरेको छु नि त। अब त्यो नेपालीहरूसँग त इन्भल्भ भएको छैन, सबै कुराहरू चाहिँ आफैले गरेको छु होइन। नेपालीहरू इन्भल्भ भए पनि एक दुईजना भेरी क्लोज फ्रेन्ड आफैले बनाएको साथीहरू इन्भल्भ भएको छ, तर so why do I need Nepali community support भन्ने खालको पनि एउटा थिङ्किङ हुन्थ्यो क्या पहिले। तर अहिले आएर चाहिँ त्यो I think त्यो बिस्तारै मान्छे बुढो हुँदै गएपछि चेन्ज हुने हो, बुढो भयो कि जस्तो लाग्छ।
त्यस्तो होइन, बुढो चाहिँ बनाउनु हुन्न ब्रो आफूलाई, तर I think बच्चालाई चाहिँ त्यो कुरा थाहा हुन्छ जस्तो लाग्दैन मलाई होइन। अब बच्चालाई हेर, तिमीले जस्तो खालको जुन खालको रेस्ट्रिक्सन राखिदियो उसको लागि त्यही नै हो होइन, उसको रेस्ट्रिक्सन त्यही नै हो। तिमीले बच्चालाई ओपन स्पेस राखिदियो भने होइन, बच्चाले सोच्ने, बच्चालाई थाहै हुँदैन क्या केही पनि कुरा, तिमीले जे दियो त्यही थाहा हुने हो होइन। तिमीले बच्चालाई ए यो फुल हो भनेर भयो भने बच्चाले ए त्यसलाई फुल हो भन्छ होइन। जस्तो मेरो आमाले मलाई कुचोलाई टेक्नु हुँदैन, कुचोलाई टेक्यो भने पाप लाग्छ भनेर भन्थ्यो होइन। अब अहिलेसम्म पनि मेरो त्यही छ, तर अहिले मैले कतिचोटि कुचोलाई त्यो कुचो भनेको यहाँ अब काम गर्दाखेरि त्यो स्विप हुन्छ नि, त्यसलाई किल्चिरहेको हुन्छ, केही हुँदो रहेछ त्यसले, केही पनि हुँदैन नि त होइन। त्यो त थाहा हुँदै जान्छ नि त। त्यही भएर बच्चाको लागि चाहिँ अब मैले बच्चालाई यो कम्युनिटीमा राखिदिउँ, तिमीले जुन सर्कलमा राखिदियौ बच्चाको त्यहीँ साथी हुन्छ। जस्तै मैले दुई चारवटा स्कुल चेन्ज गर्दाखेरि हरेक स्कुलमा मेरो साथी थियो। अब त्यो चाहिँ बच्चामा भर पर्ने कुरा हो क्या, सबैजना म जस्तो यसरी जहाँ पनि गएर जे पनि बोल्न सक्ने हुँदैन नि त।
त्यही त मैले त्यो कुरामा कम्प्लिटली एग्री गर्छु होइन। प्लस अब New Zealand normally multicultural country छ, सबैले सबैलाई एक्सेप्ट पनि गर्छ होइन।
ब्रो न्युजिल्यान्डको हरेक बच्चालाई बच्चैदेखि बानी छ कि इमिग्रेन्ट्सहरू छ यहाँ।
हो हो।
मलाई मेरो साथी अहिले कामको साथी एउटा 18 वर्षको, एउटा 19 वर्षको, एउटा 20 वर्षको, एउटा 21, त्यो सबै बच्चाहरू हो क्या। मेरो मभन्दा 10-15 वर्ष सानो हो नि त। उनीहरू तँ कहाँबाट आएको, कुन देशबाट आएको होइन, ए त यो त इन्डिया नेपाल कहाँ छ होइन। अनि त्यस पछाडि कतिलाई त नेपाल भनेको पनि थाहा छैन होइन। त्यस पछाडि माउन्ट एभरेस्ट थाहा छ नि, कतिलाई माउन्ट एभरेस्ट पनि थाहा छैन। त्यति त्यति सानो बच्चाहरू हो क्या तिनीहरू, तिनीहरूलाई मतलबै छैन। मेरो एउटा इन्डियन साथी छ, के अरे कस्तो मजाको छ त्यो, मलाई बटर चिकन लास्टै मनपर्छ। मैले देखेको चाहिँ होइन, तिम्रो एक्सपोजर जहाँ जे हुन्छ त्यही हुने हो क्या।
होइन
त्यही भएर अब बच्चालाई चाहिँ अब I think प्यारेन्ट्सहरूले चाहिँ त्यसरी सोच्नु हुँदैन।
त्यो होइन डेफिनेटली म त्यो सोच्दिनँ, तर त्यो मतलब सोच आउँदो रहेछ भने, तर I'm not gonna stick on to it. Plus दुई अर्को एउटा रिसर्चले पनि के भन्छ भन्दाखेरि दुईवटा ल्याङ्ग्वेज बोल्ने बच्चाहरूको चाहिँ अलिकति उनीहरू अलिक स्मार्ट हुने यताउति के अब त्यो I don't know त।
त्यो दुइटा ल्याङ्ग्वेज बोल्ने भन्दाखेरि नि दुइटा डिफ्रेन्ट पर्सपेक्टिभ अब्जर्भ गरेको बच्चाहरू। जस्तै फर इक्जाम्पल अब धेरै जसो विदेश गएको मान्छेहरू किन सक्सेसफुल हुन्छ भन्ने केसमा पनि त अब उसले नेपालमा certain culture, certain environment, certain धेरै जस्तो रेस्ट्रिक्सन लिमिटेसनहरू देख्दै आइरहेको हुन्छ। उनीहरू त्यसमै डिफ्रेन्ट टाइपको स्किल्स ग्रो गरिरहेको हुन्छ। त्यो मान्छे विदेश जाने बित्तिकै उसले सर्टेन लिबर्टी पाउँछ होइन, फ्रिडम पाउँछ।
हो।
अब त्यसले धेरैजनाले त्यसलाई लेभरेज बनाउँछ, सक्सेसफुल हुन्छ। कतिजना यस्तो हुन्छ कि त्यो एक्कासी त्यो फ्रिडम पाउँदाखेरि हुन्छ नि डाउनहिल मात्रै जान्छ, डिप्रेसन हुन्छ होइन।
हो।
यो कुरा होइन कम्प्लिटली डिपेन्ड गर्छ क्या इच एन्ड इन्डिभिजुअलमा। त्यही भएर यस बच्चालाई कल्चर सिकाउने होइन, आफू है हाम्रो देश नेपाल हो, नेपाली भाषा यस्तो हुन्छ, नेपाली कल्चर यस्तो हुन्छ, त्यो सिकाउनु पर्छ, भेरी भेरी इम्पोर्टेन्ट। तर बच्चालाई त योसँग साथी बन होइन, यो मैले नेपाली के अरे कल्चरमा घुलमिल गऱ्यो भने नेपाली साथी बन्छ, त्यो चाहिँ तिमीले सोच्ने कुरा होइन, प्यारेन्ट्सले सोच्ने कुरा होइन। त्यो त अब स्कुल गइसके पछाडि स्कुलमा के के हुन्छ होइन, त्यो 8 घन्टामा को अब धेरैजना बच्चाहरू त एक्स्ट्रोभर्ट जन्मिन पनि सक्छ नि त, त्यहाँ उसले 10जना साथी बनाइसकेको हुन्छ क्या होइन त, त्यो प्यारेन्ट्सलाई थाहा पनि हुँदैन। हो त्यही भएर त्यो प्यारेन्ट्सले अब यो बरु आफू साथी बनिदियो होइन, आफू एकदमै ओपन माइन्डेड भइदियो होइन, अनि त्यसपछि एकदम फ्रेन्डली बिहेभ गरिदियो, त्यो चाहिँ बेस्ट हुन्छ जस्तो लाग्छ मलाई।
ल ठिक छ, त्यसो भए निशानको बच्चा कहिले हुन्छ त?
निशानको बच्चा अब पहिला म एडल्ट हुँ,
तिमीले यत्रो बच्चाको बारेमा भनिसकेपछि त पक्कै पनि प्लानिङको त गरेर बस्यो होला भनेर।
प्लानिङ गरेरै म अहिले चाहिँ के अरे अहिले चाहिँ प्लानिङ गरेर अहिले चाहिँ प्लान गर्दिनँ भनेको मान्छे हो क्या। किन let me at least be not stable होइन, अलिकति इमोसनल्ली चाहिँ म अलिकति अझ अलिकति स्ट्रङ्गर हुँ, किनभने मलाई चाहिँ प्यारेन्टहुड जस्तो गाह्रो काम संसारमा केही छ जस्तो लाग्दैन होइन।
होइन ठिक छ।
त्यही भएर त्यसको लागि चाहिँ म अलिक इमोसनली अलिकति स्ट्रङ्गर भए पछाडि अनि let me think about it.
Okay ल ठिक छ, मैले तिमीलाई स्पोर्टमा राखेको चाहिँ होइन होइन, तर सिन्स तिमी अलरेडी यस्तो एक्सपिरियन्स छौ, so you should do it भन्ने मात्रै हो। के हुन्छ भने नि ब्रो।
Experience यस्तो एक्सपिरियन्स चाहिँ मैले सपोर्ट वर्किङमा टिनेजर्सहरूलाई केयर गर्ने, सपोर्ट गर्ने 6 महिना 7 महिना जति काम गरेको थिएँ। त्यसमा मैले बच्चाहरूको बिहेभियर्स हुन्छ नि, अनि त्यस पछाडि बच्चाहरूलाई दिनुपर्ने टाइमको इम्पोर्टेन्स चाहिँ नेक्स्ट लेभल मैले त्यहाँबाट एक्सपिरियन्स गरेको सिकेको कुरा हो क्या।
नाइस। होइन यस्तो के हुन्छ भने हामी बिहा भइसकेको मान्छेहरूले चाहिँ तिम्रो उसको साथीहरूलाई चाहिँ त कहिले बिहा गर्छस्, त कहिले बिहा गर्छस् भनिरहन्छ। बच्चा भइसकेपछि पनि त कहिले बच्चा पाउँछस् बच्चा, अब त्यही भएर चाहिँ मैले तिमीलाई अब त्यो टाइपले मात्रै पेलायो होइन। So let's get back to हाम्रो फिल्म।
कहाँबाट कहाँ पुग्छ है ब्रो।
त्यही त, I think that's the beauty of podcast पनि होइन। फिल्मको कुरामा होइन, जस्तै तिमीले जस्तै बनाउने खालको फिल्म बनाए चाहिँ सोसल ड्रामा भन्यो होइन अहिलेको लागि।
अहिलेको लागि मसँग लिस्ट नै छ, यो यो फिल्म बनाउँछु भनेर 4वटा कि 5वटा।
सो कहिलेसम्म आउँछ त्यो?
Bro, it's a life long process. मैले अस्ति अब राजु दाईहरूसँग, मङ्गोलियन हार्टसँग, यहाँ हाम्रो सम्बन्धको दाईहरूले मलाई चान्स दिनुभयो नि त त्यहाँनिर इन्भल्भ हुनको लागि। मैले यो कुरा थाहा पाइसकेँ कि ब्रो, यो हामी भर्खरै सुरु गर्दैछ क्या, यो आजको भोलि हुने कुरा होइन होइन। त्यही भएर हतार गरेर आत्तिएर हुनेवालै छैन। It's a life long.
छैन।
दाई, राजु दाईले मलाई के भन्नु, जोजोलाई हेर होइन, 30 years plus and I'm still doing it and then I'm still learning, यसरी नै भन्नुभयो दाइले
त्यो तर यार राजु लामा चाहिँ कस्तो होइन, अब I don't know.
ब्रो। अनि त्यो भनिसकेपछि त्यति भन्दाखेरि पनि त्यो जसले सुनिरहेछ त्यो मान्छेको पर्सपेक्टिभ चेन्ज भएन भने त्यो मान्छे कहिले पनि चेन्ज हुँदैन क्या होइन।
त्यो त
अब म एकदमै मलाई तातै खाउँ जलेर मरौँ भन्ने टाइपको मान्छे हो क्या होइन। आजको भोलि चाहिँ इन्स्ट्यान्ट चाहियो मलाई, ओ मैले एउटा भिडियो हालेँ भाइरल हुनु पऱ्यो होइन, मलाई अब यस लाइक्स भ्युज चाहियो भन्ने मान्छे अहिले म आनन्दले बसिरहेको छु ब्रो, टेक your time होइन। पहिला पहिला लाइफ एक्सपिरियन्स त गर, अनि बल्ल तैँले फिल्म बनाउन सक्छस् होइन। स्पेसली झन् सोसल ड्रामा बनाउनु छ भने सोसाइटीको बारेमा केही नै छैन, थाहा छैन भने कसरी सोसल ड्रामा बनाउनु हो कि होइन भन न।
हो होइन, राइट हो।
मैले तिमीसँग यसरी कुरा गरेर होइन, मैले मेरो एक जमानामा त कस्तो थियो भने सबै मैले भनेकै कुरा ठिक होइन, त्यस्तो पनि हुन्छ कतिजना मान्छेलाई, मै त्यस्तो थिएँ होइन। मैले यति धेरै कुरा फिल्महरू हेर्ने, यति इन्टरभ्युजहरू सुन्ने, यो गर्दाखेरि चाहिँ कि ए मलाई त सब कुरा आउँछ होइन, मलाई सब थाहा छ भनेपछि मैले जेको पनि एन्सर दिन सक्छु, मैले भनेको सबै कुरा राइट हुन्छ भन्ने खालको मेन्टालिटी थियो नि एक जमानामा। त्यो अहिले होइन क्या। अब मैले तिमीलाई यही कुरा एक्सप्लेन गर्दाखेरि मैले चाहिँ मेरो दिमागमा चाहिँ के कुरा रेडी छ भने you might not agree with me के, हो कि होइन भन न, कति कुरा होइन यो कुरामा अग्री गर्छ होला, तर मैले भनेको हरेक कुरामा तिमी अग्री नै गर्छौ भन्ने छ त ग्यारेन्टी छ छैन नि।
त्यो त होइन, जस्तै अब त्यो हरेक कुरामा त
तिमीले सर्टेन कुरा यस्तै घुमाएर मलाई भन्न सक्छौ कि मैले त सोचेकै थिइनँ यार त्यो बारेमा भन्ने कुरा आउँछ नि।
त्यही त होइन, चाहिँ यस्तो हो, सबै कुरामा अग्री गर्नु पनि हुँदैन होइन।
एक्ज्याक्टली।
सो त्यो स्ट्यान्ड पनि लिनुपर्छ। तर तिमीले भनेको यो कुरामा चाहिँ अग्री गर्छु, किनभने यो लाइफ लङ प्रोसेस पनि हो, प्लस अब त्यो कन्सिस्टेन्सीकै कुरा आउँछ नि त होइन। त्यो यो चाहिँ अब होइन, अब यो बच्चाहरूले सोच्दैछ, स्पेसल्ली 16, 17, 18, 20, 22, 25को मान्छेले चाहिँ सुन्दैछ भने चाहिँ के कुरा चाहिँ याद गर्नुहोस् भने कन्सिस्टेन्सी चाहिँ इम्पोर्टेन्ट हो होइन। अरू कुरा भने चाहिँ बिस्तारै हुँदै जान्छ। It's a होइन, अब दिन ल सोच, तिमी जिम जान्छौ होइन, तिमीले अब थोडी अब बिहानदेखि बेलुकासम्म 10 घन्टा उचालेर तिम्रो अब हुने हो त होइन नि त होइन।
होइन होइन,
होइन त्यो रेगुलर जानु पऱ्यो नि त होइन, हेबिट
पर दिनमा आधी घन्टा 10 वर्षसम्म गऱ्यो भने चाहिँ राम्रो होला।
10 वर्षसम्म जानु पऱ्यो नि त होइन, अनि पो अनि हुन्छ त होइन। म जस्तो गरेर त भएन।
तिमी 10 वर्षमा एकचोटि जाने हो।
10 वर्षमा म पनि त्यस्तै हो, कहिलेकाहीँ बिहान बेलुकै गइदिने हो होइन, 3-4 महिना चाहिँ, अनि त्यसपछि एक वर्ष नजाने टाइपको। एनिवे, मैले जस्तै अघि एउटा मुभी सोचिरहेको थिएँ क्या दिमागमा, त्यो हाम्रो ठक्क कस्तो यार ठ्याक्क नामै उड्यो होइन, त्यो धान सुक्यो रापले फकाउँछ काफले भन्नेवाला गीत भएको कुन रे, एकदम चलेको, उनको स्वेटर।
उनको स्वेटर
उनको स्वेटर मुभीलाई सिनेमेटिक मुभी भन्न मिल्छ
राम्रो छ त्यो फिल्म, राम्रो राम्रो छ
है? तिमीलाई कस्तो लागेको थियो मुभी? राम्रो छ। जस्तै जस्तै मैले एज अ भ्युवर होइन, मैले हेर्दाखेरि चाहिँ त्यो एकचोटि त्यो हाम्रो त्यो नेपालको कागबेनीवाला मुभी आउँदाखेरि चाहिँ त्यो एउटा त्यो डिजिटल युगमा छिरेको थियो, अनि त्यसले चाहिँ एउटा सिनेमेटिक भ्यू दिएको थियो होइन। त्यस पछाडि त अब टन्नै बन्यो होला होइन, तर त्यस पछाडि चाहिँ अब यो उनको स्वेटरले चाहिँ अलिकति सिनेमेटिकमा चाहिँ डिफ्रेन्ट पर्सपेक्टिभ दिएको अथवा सिनेमेटिक चाहिँ अलिक बढी सिनेमेटिक मुभी ल्याएको हो कि जस्तो फिल भएको थियो।
एकदमै। I think एकदमै राम्रो म्युजिकल लभ स्टोरी बनेको छ जस्तो फिल हुन्छ मलाई, किनभने म्युजिक पनि अ बिग पार्ट अफ हाम्रो मुभी इन्डस्ट्रीमा होइन, इन्डियन र नेपाली मुभी इन्डस्ट्रीमा चाहिँ म्युजिक एकदम इम्पोर्टेन्ट पार्ट हो नि त।
तिमीलाई चाहिँ कस्तो लाग्छ है?
अनि त्यस पछाडि यो फिल्मको म्युजिक चाहिँ नेक्स्ट लेभलै दामी छ। अनि त्यस पछाडि स्टोरी अब उनीहरूले I think plan गरेरै गरेको होला, एउटा बेसिक सिम्पल स्टोरीलाई let's try to make it as beautiful as possible भनेर गरेको जस्तो लाग्छ, फिल हुन्छ।
तर ब्रो, तिमीले बेसिक स्टोरी भन्यौ होइन, त्यो म पूर्वको मान्छे हो होइन, अनि काफले मेरो वाइफको मम्मीहरूको बुवाहरूको, ए मम्मी होइन बुवाहरूको पुर्ख्यौली घर चाहिँ त्यो जुन उनीहरूले डिस्क्राइब गरेको ताप्लेजुङ तेह्रथुमतिर हो क्या। सो यति धेरै डिटेलमा काम गरेको छ नि, त्यो क्यारेक्टरको नामदेखि लिएर त्यो स्टोरी, त्यो अपिरियन्सदेखि लिएर त्यो म त छक्क परेको क्या त्यो।
होइन, स्टोरी हेर न, हरेक फिल्मको जस्तै एउटा एउटा ओभरअल स्टोरी हुन्छ नि त। ओभरअल स्टोरी त बेसिक छ नि त, त्यो त्यही त भनेको एउटा बेसिक स्टोरीलाई ब्युटिफुली प्रेजेन्ट गर्न सक्नु भनेको के गरेर त, हरेक कुरामा इन डेप्थ डिटेलमा काम गरेर हुने त हो नि। जस्तै फर इक्जाम्पल होइन, काफ्लेको के अरे तर के अरे बेसीको काफ्लेको छोराको के अरे उता माथि लेकमा चाहिँ भएको सोल्टिनीसँग लभ पऱ्यो होइन।
लेकमा।
अब यो स्टोरीलाई कसरी खेलाउने होइन, भरे उनीहरूको लभ पऱ्यो तर भनेको जसरी कुरा मिलेन, अनि त्यस पछाडि छुट्टियो, अनि त्यस पछाडि अर्कै के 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 भयो, अनि त्यस पछाडि भरे लास्टमा गएर he found चाहिँ केटीले मलाई मन पराउँदो रहेछ होइन। होल टाइमलाई फिल्मको टाइमलाइन त त्यो छ नि त। यसरी भन्दाखेरि चाहिँ भन्दा त्यो स्टोरी त्यही सेम स्टोरी हो, लभ पऱ्यो भएन, अनि लास्टमा गएर चाहिँ के अरे थाहा पायो कि यो सी अल्सो लाइक मी टाइपको होइन, बेसिक हो नि त। अब यसलाई राम्रोसँग देखाउने भनेकै त्यही हो क्या, डिटेलमा जाने प्रोडक्सन चाहिँ।
सो हो यो मलाई अब ठ्याक्कै यो जस्तै someone who is new into film मेकिङलाई बुझाइदेऊ न, एउटा फिल्म मेकिङको प्रोसेस के हुन्छ। जस्तै यो चाहिँ I think यो स्क्रिन प्ले होला जस्तो मलाई लाग्छ होइन, मैले पाएको नलेज अनुसार, किनभने एउटा स्क्रिप्ट स्टोरी भने अर्कै भयो, तर डिरेक्सन पनि भयो, त्यो स्क्रिन प्ले भने चाहिँ कसरी त्यसलाई स्क्रिनमा देखाउने भन्ने पनि हुन्छ होला नि। सो एउटा कम्प्लिट फिल्म मेकिङ प्रोसेस भनिदेऊ न।
तिमीलाई स्क्रिन अब सुरुमा स्क्रिप्ट स्टोरी भइहाल्यो, स्टोरी तिमीले जसरी लेख्दा नि हुन्छ होइन। जस्तै फर इक्जाम्पल तिमीले कुनै बुक पढ्छौ भने, कुनै एउटा बायोग्राफी फर इक्जाम्पल पढ्छौ भने होइन, बुकमा जन्मेको यति के अरे यो इयरमा यो ठाउँमा सरसर सरसर बाल्यकालमा यस्तो यस्तो भयो, अनि त्यस पछाडि ठुलो भयो, कलेज गयो, टाढा टाढा हुन्छ, अनि बुढो भयो मऱ्यो टाइपको हुन्छ होइन। अब तिमीलाई एउटा इङ्गेजिङ मुभी कसरी बनाउने होइन, what you want to show at the beginning. जस्तै अहिले 2026मा सोसियल मिडियाको जमानामा हुकको कुरा आउँछ नि त, त्यो फर्स्ट हुक के राख्ने, ड्याङ्ग स्क्रिनमा सुरुमा के देखाउने, त्यसरी सोच्न सक्छ नि त।
हो
हो, यसलाई भन्छ स्क्रिन प्ले। स्क्रिनमा तिमीले फर्स्टमा के देखाउने, क्रोनोलोजिकली देखाउने कि होइन, up and down mix max गरेर देखाउने कि ब्याक एन्ड फोर्थ गरेर देखाउने कि, that is screen play.
हो, त्यो चाहिँ कति बेला लेखिन्छ?
अब यसको पहिला स्टोरी सकाउने, अब स्टोरी रेडी भयो, I have a story, अब नाउ म फिल्म बनाउँछु यसको। तिमीले होइन म बुक लेख्छौ भने नि अब तिम्रो अर्कै प्रोसेस होला अरे, अब होइन म यसको फिल्म बनाउँछु भनिसके पछाडि ओके अब स्क्रिन प्ले लेख्ने हो, त्यो चाहिँ सेकेन्डमै आउँछ।
ए भनेपछि त्यो चाहिँ इभन बिफोर डिरेक्टरहरू, एक्टर।
स्क्रिप्ट भन्नु, स्क्रिप्ट भन्नु अथवा स्क्रिन प्ले भन्नु एउटा एउटा कुरा हो, एउटा ब्लु प्रिन्ट हो। तिमीले त्यो स्क्रिनमा देखिने कुराको ब्लु प्रिन्ट होइन। अब त्यो कम्प्लिटली तिमीमा as a writer or director तिमीमा डिपेन्ड गर्छ कि how do I want to show this movie
भनेपछि अब त्यो डिरेक्टरले पनि स्क्रिन प्ले लेख्न सक्छ, या त भनौँ उसले चाहिँ अब कम्प्लिटली अरूले लेखेको स्क्रिन प्लेलाई मात्रै देखाउनु।
भने त राइटर अरूले लेख्ने पनि स्क्रिन प्ले राइटर मात्रै पनि हुन्छ फेरि। अब त्यसमा म चाहिँ के भन्छु, म चाहिँ एकदम स्ट्रङली के भन्छ भने डिरेक्टर हुन त डिरेक्टरको कामै त्यो हो, डिरेक्टरको काम, डिरेक्टर र प्रड्युसर स्पेसली होल प्रोसेसमा चाहिँ उनीहरू इन्भल्भ हुनुपर्छ होइन, स्पेसली प्रड्युसर, किनभने प्रड्युसरले त पैसा लगानी गर्ने हो नि त। पैसा दुईवटा टाइपको प्रड्युसर हुन्छ एउटा होइन, एउटा चाहिँ पैसा मात्रै हाल्ने, do your thing भन्ने, अर्को चाहिँ त्यो होल फिल्मलाई प्रड्युस गर्ने भनेको मेक स्योर सबै काम राम्रोसँग भइरहेको छ, मेक स्योर काम गर्नलाई चाहिने इनफ फन्ड आइरहेको छ होइन, मेक स्योर काम गर्नलाई चाहिने गुड स्किल्ड म्यान पावर पाइरहेको छ होइन। इभन डिरेक्टर धेरै ठाउँमा चाहिँ प्रड्युसर चाहिँ यतिसम्मको हुन्छ कि okay he can hire a director, hire a fire a director. त्यही भएर तिनीहरू चाहिँ होल प्रोसेसमा स्टार्टिङदेखि लिएर एन्डसम्म रिलिज भएर अब त्यसको रिजल्ट नआउन्जेलसम्म उनीहरू लागेको लागै गर्नुपर्छ।
भनेपछि फर्स्टमा स्क्रिप्ट, त्यसपछि स्क्रिन प्ले, त्यो पछि अब त्यो अब फर्स्टमा स्क्रिप्ट भए पनि अब त्यो मुभी कसले बनाउने, फर्स्टमा त प्रड्युसर चाहियो होला होइन।
प्रड्युसर चाहियो
प्रड्युसरले चाहिँ अब डिसाइड्स कि कुन डाइरेक्टरलाई दिने, अनि त्यो बेला अब
अर अब राइटरै डिरेक्टर, राइटरलाई डिरेक्टिङ गर्न आउँछ भने होइन, अब त्यो अब and he wants to direct छ भने, तर प्रड्युसरले चाहिँ के कुरा चाहिँ थाहा हुनु पऱ्यो, यो मान्छेलाई डिरेक्ट गर्न आउँछ कि आउँदैन।
आउँदैन।
एउटा तिमी आमिर खानको उसको अस्ति भर्खर योभन्दा अहिले एउटा नयाँ फिल्म एक दिन भन्ने आउँदैछ, त्योभन्दा अगाडिको फिल्म प्रमोट गर्दाखेरि धेरै ठाउँमा इन्टरभ्यू दिएको छ त्यसले, त्यसको उसँगको इन्टरभ्यू हेरेर त्यो एउटा के न्युज रिपोर्टर छ है ला, एकदमै तिमीलाई थाहा छ त्यो मान्छे चाहिँ आमिर खानको वान अफ the होइन करण जोहर भनिदिन्छ त्यो बिहारी टाइपको होइन क्या,
Karan Johar अब ऊ पनि त अब कफी विथ करण के के गरिरहेको हुन्छ नि त उसले होइन।
जस एउटा लामो पडकास्ट छ क्या, त्यो हेर, त्यसमा चाहिँ इक्जाम्पल दिएको छ क्या होइन, के अरे प्रड्युसरले डिरेक्टर कसरी छान्ने भनेर त्यो हेऱ्यो भने चाहिँ अनि प्रड्युसरलाई धेरै आमिर खानको पडकास्ट जसले हेर्छ उसले प्रड्युसिङ सिक्छ।
ओके, के अरे मैले चाहिँ यो फिल्म मेकिङ प्रोसेस कम्प्लिट गर्न खोजिरहेको छु होइन। सो ल प्रड्युसर डिरेक्टर र स्क्रिप्ट भयो, प्रड्युसर डिरेक्टर डिसाइडेड भयो, त्यो भनेपछि अब स्क्रिन प्ले लेख्नु पऱ्यो। अब त्यो स्क्रिन प्ले या त राइटरले फेरि लेख्छ, या त भनौँ डाइरेक्टरले लेख्छ, या उसले कसैलाई लाउँछ होइन। त्यो पछि सुटिङ हुन्छ। अनि
तर यस्तो क्या प्रोसेस भनेको हरेक के अरे क्रुको डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ क्या, त्यही भएर यही फिल्म मेकिङमा यही प्रोसेस राइट हो भनेर भन्ने उस नै छैन। एउटा बेसिक स्टोरी भयो, स्क्रिन प्ले भयो, राइटर डिरेक्टर हुन्छ नि सबैजना, सिनेमाटोग्राफर फिक्स भयो, अनि त्यस पछाडि अनि अब सकिन्छ कोही अब चिनेकै एक्टर छ भने त्यसलाई पनि तान्यो, एउटा प्याकेज बनायो, अनि त्यस पैसा खोज्न हिँड्ने होइन, मेन होइन पैसा खोज्न हिँड्ने भनेको प्रडक्सन हाउसेसतिर जाने, ओके मेरो यो यो फिल्म छ, यसले डिरेक्ट गर्छु भनेर रेडी भइसकेको छ, ए अब यसले चाहिँ Shahrukh Khan as an actor उसले ल मलाई तेरो फिल्म एकदम मन पऱ्यो, I want to act in your movie भनेर भनिसकेको छ होइन। अब शाहरुख खानै हुँदा त शाहरुख खानले आफै प्रड्युस गर्ला होइन, अब त्यो अलिकति टु एक्सट्रिम भयो। चाहिँ फर इक्जाम्पल पुरुले एक्टिङ गर्न रेडी भइसकेको छ, पुरु खतरा एक्टर हो भनेर सबैलाई थाहा छ होइन, अनि त्यस पछाडि तिमीले चाहिँ अब पैसा माग्नु पऱ्यो प्रड्युसरलाई होइन, आफ्नो स्क्रिप्ट बेच्न सक्नु पऱ्यो, अनि पैसा आइसके पछाडि अनि त्यहाँबाट सुरु हुन्छ अर्को प्रोसेस, सर्ट लिस्ट बनाउने, अनि त्यस पछाडि लोकेसन हन्ट गर्ने, तिम्रो प्रप्सहरू अब के के चाहिएको छ, सेट चाहियो।
ओके, त्यो जस्तै त्यो लोकेसनको कुरामा नि, जस्तै त्यो चाहिँ स्क्रिप्टको आधारमा डाइरेक्टरले डिसाइड गर्छ कि कस्तो गर्छ
जेनरली सबै कुरा डाइरेक्टरले डिसाइड गर्ने हो होइन।
है?
डिरेक्टरले चाहिँ त्यही भएर डिरेक्टरको काम चाहिँ सबैभन्दा मेन इम्पोर्टेन्ट के हुन्छ भन्दाखेरि डिरेक्टरले चाहिँ त्यो स्टोरीको क्रक्स बुझ्नु पऱ्यो, I want this in my story होइन, मलाई यो सिन मलाई यहीँ सुट गर्नुपर्छ भने त्यो डिरेक्टिङ पावर चाहिँ हुनु पऱ्यो। अनि त्यस पछाडि प्रड्युसरले चाहिँ त्यसलाई अब डिरेक्टरले भनेको कुरालाई अब उसको आफ्नै भिजन छ भने अब डिरेक्टरसँग बसेर डिसिजन मेकिङ गर्न सक्नु पऱ्यो, होइन भने चाहिँ प्रड्युसरले okay he is the best director for this movie भनेर डिसाइड गरेको छ भने चाहिँ प्रड्युसरको काम चाहिँ मेक स्योर डिरेक्टरले मलाई यो लोकेसनको रिलिज लिएर आइज भनेको छ भने चाहिँ मेक स्योर अब प्रड्युसर जाने, त्यो लोकेसन रिलिज गरेर लिएर आउनु।
या त यति डिटेलमा लेख्नु पर्यो राइटरले कि मलाई यस्तो लोकेसन, यहाँ लोकेसन यस्तो भनेर, या त यति डिटेलमा।
कि डिटेलमा लेख्नु पऱ्यो कि चाहिँ अब बसेर अब कम्युनिकेट गर्न सक्नु पऱ्यो।
आइसी।
त्यही भएर जेनरली चाहिँ राइटर डिरेक्टर चाहिँ सकेसम्म चाहिँ एउटा
त्यो पछि अब सुटिङ भयो होइन, सुटिङ त नर्मल्ली छिटै हुँदो रहेछ मैले यसो इन्टरभ्युजहरू सुन्दाखेरि, डिपेन्ड।
डिपेन्ड गर्छ कस्तो खालको फिल्म हो होइन।
नेपाली मुभीहरूले त म्याक्सिमम् कुनै कुनै मुभीहरू 35 दिनमा पनि सकाउँदो रहेछ, 45 दिनमा, एक डेढ महिनाभन्दा बढी त लाउँदैन रहेछ जस्तो लाग्यो मैले त त्यही बुझेको छु।
हुन त अब जेनरली अब ठुल्ठुलो फिचर फिल्महरू 100-150 दिनमा खिचेको भनेरै भनिरहेको हुन्छ, जति ठुलो छ नि। अब अस्ति ओडोसी बन्नलाई सायद 200 दिन लागेको थियो कति के भने तर थाहा छैन त्यस
अनि त्यो पछि चाहिँ अब त्यो पोस्ट प्रडक्सन क्या, जस्तै अब मैले एउटा कुरा चाहिँ के नोटिस गरेको छु भने नेपाली मुभीहरूले चाहिँ ऱ्यान्डमली ब्याकग्राउन्ड साउन्ड हालिदिँदो रहेछ होइन। अनि त्यस पछाडि अब त्यो मुभी गीत सबैले होइन, धेरै जस्तो मुभीहरूले अनि त्यो बजिरहेको छ। तर अब हलिउड मुभीहरू हेऱ्यो भने चाहिँ एम्बियन्सहरू युज गर्दो रहेछ क्या, अलिकति साउन्ड, अनि त्यसपछि पछाडि अनि त्यो साउन्डहरू, साउन्ड इफेक्टहरू चाहिँ ठ्याक्कै त्यो युज गर्नुपर्ने ठाउँमा मात्रै युज गर्ने।
साउन्ड डिजाइन
अनि अलिकति त्यो मैले चाहिँ एकदमै त्यो डिटेलमा एउटा टाइममा म हलिउड मुभीहरू लास्टै हेर्थेँ, ट्रु स्टोरी मुभीहरू लास्टै हेर्थेँ, इङ्ग्लिस मुभीहरू एकदमै based on true story, novel सोबल वारको मुभीहरू। अनि अहिले चाहिँ अब त्यही अब एकदम बुढोवाला फ्याक्टरले चाहिँ अहिले चाहिँ के भन्छ भने माइन्डलेस मुभीहरू हेरौँ, आनन्दको हेरौँ, फिल्म हेर्न जाँदा स्ट्रेस नलिउँ।
टाइम स्पेन्ड होस्,
त्यो मुभी हेरिसकेपछि त्यो बारेमा कति रिसर्च गरिन्थ्यो, कति युट्युबमा हेरिन्थ्यो होइन, ओ के भएको हो अमेरिकन वारमा, अमेरिकन र भियतनाममा टाइपको होइन। अनि त्यति धेरै पनि नछिरौँ भनेर चाहिँ अनि त्यतातिर चाहिँ हेर्नु छोडेँ। तर मैले भन्न खोजेको चाहिँ त्यस पछाडि साउन्ड होइन, साउन्डको कुराहरूमा चाहिँ जस्तै यो सबै काम पोस्ट प्रडक्सनकै हो, जस्तै साउन्ड मिलाउने।
सबै मिलाउने जति सबै पोस्ट प्रोडक्सनमा हो। रेकर्डिङ बरु अन the डेमै हुन्छ होइन, डिपेन्ड गर्छ। अब भने नि
ए रेकर्डिङ भने सुट गरिसक्यो अनि बेलुका गयो अनि भोइस रेकर्डिङ गरिहाल्यो त्यो दिन।
त्यो मैले भनिरहेको छु नि, यही नै राइट वे भन्ने नै छैन क्या। There is 100 different way to do the same project होइन।
तर यार मलाई यो कुरामा चाहिँ आर्टिस्टहरू कस्तो खतरा लाग्छ किन भन न, उनीहरूले एउटा मुडमा बसेर एउटा एक्ट गरेछ होइन, हो नि डियर म त तिमीलाई मन पराउँछु भनेको छ होइन, अब फेरि अब त्यही अहिले जसरी भनेको छ त्यो लिप्सहरू मिलाएर रेकर्डिङमा पनि त्यसरी नै भन्नु पऱ्यो होइन त, नभए त लिप्सिङमा मिल्दैन नि त।
अब यप त्यो त्यो हो, त्यही भएर फिल्ममा सबैभन्दा one of the main important मैले अहिलेसम्म यो सिकेको कुरा चाहिँ त्यही हो।
यो चाहिँ मलाई खतरा लाग्छ क्या मलाई।
तिमीसँग जतिसुकै खतरा स्क्रिप्ट भए पनि तिमीलाई त्यो स्क्रिप्टलाई एक्सप्रेस गर्नलाई तिमीसँग त्यो खतरा एक्टर छैन भने चाहिँ केही पनि हुनेवाला छैन। कि चाहिँ त्यो डिरेक्टरले जोसुकैलाई टिपेर पनि त्यहाँबाट निकाल्न सक्नु पऱ्यो। त्यस्तो डिरेक्टरहरू पनि छ, खुङ्खार खुङ्खार डिरेक्टरहरू होइन, जसले चाहिँ के अरे नन एक्टर्सहरूलाई समातेर पनि वर्ल्ड क्लास मुभिजहरू बनाएको छ होइन। डिरेक्टरको काम चाहिँ त्यहाँसम्म पनि पावरफुल हुन्छ क्या। मैले भने नि स्क्रिप्ट यो छ, I want just this from you होइन। कोही कोही आएर त पुरै खतरा एक्टिङ गरिदिरहेको हुन्छ नि त, मेरो स्क्रिप्टमा खतरा एक्टिङ चाहिएकै छैन।
तिम्रो लागि नि एक्टिङ भने चाहिँ हुन त अब त्यो फेरि तिमी you will answer that यो स्क्रिप्टले जस्तो माया छ त्यस्तो भन्छौ होइन, तर तिम्रो लागि चाहिँ एक्टिङ भने चाहिँ अलिकति एक्जाजुरेट गरेको, अलिकति लार्जर देन लाइफ हुनुपर्छ कि नेचुरल हुनुपर्छ, कस्तो लाग्छ तिमीलाई? Short answer only.
तिमीले एन्सरै आफैले भनिसक्यौ भन्नु त।
ल ठिक छ होइन, ठिक छ, ल ठिक छ नि त।
मुभी अनुसारले हुन्छ होइन,
ल तिम्रो मुभीमा चाहिँ कस्तो खोजिरहेको छौ ल त्यो त्यो त्यो
मेरोमा त रियलिस्टिक हो। मैले सोचेको दुईवटा, एटलिस्ट दुईवटा फिल्ममा चाहिँ होइन, एउटा फिल्ममा त लार्जर देन लाइफ नै छ होइन, त्यसमा चाहिँ त्यो एउटा बायोपिक हो, त्यसको लागि चाहिँ लार्जर देन त्यो मान्छे जस्तो बायोपिक, त्यो मान्छे जो हो उसको लाइफ, उसको स्टोरी देखाउनको लागि चाहिँ he has to be a rock star हुन्छ नि, खतरा।
कति मिनटको बनाउने बायोपिक नि?
यो त 2-3 घन्टाको हुन्छ होला, तर मलाई चाहिँ धेरै पछि मलाई चाहिँ यो फिल्म चाहिँ मलाई आफ्नो फिल्म चाहिँ सकेसम्म 2 घन्टाभित्र होस् भन्ने हुन्छ।
ए भन्नाले त्यो अलिक पछिको प्रोजेक्ट।
तर त्यो पनि भने नि स्क्रिप्टले नै म्याटर गर्ने कुरा हो, कति तिमीले काट्न मिल्छ मिल्दैन भन्ने कुरा हो होइन। तर काट्न चाहिँ रेडी हुनुपर्छ तिमी आफ्नो मुभीमा, नत्र फिल्म चाहिँ बोरिङ हुन्छ होइन।
त्यही त है।
तर त्यो लार्जर देन लाइफ हुनको लागि चाहिँ तिमीसँग लार्जर देन लाइफ स्टोरी हुनु पऱ्यो होइन। अनि बल्ल अनि प्लस तिमी एज अ डिरेक्टर पनि लार्जर देन लाइफ मुभी बनाउनु सक्नु पऱ्यो नि त होइन। कुनै कुरालाई तिमीले हुन्छ नि कम्पेलिङ दियो। ल चाहिँ के अरे एसएस राजामौलीको फिल्म होइन, किन के अरे हुँदै नहुने कुराहरू गरिरहेको हुन्छ त्यहाँ होइन होइन, पुरै त्यो हजारजनाको भिडमा हुन्छ नि त्यो के अरे हिरो त्यहाँ एक्लै फाइट खेलेर अनि जिउँदै फर्किन्छ ब्रो। रियलिस्टिकली सोच त्यो हुन्छ त? त्यो अघि 2 मिनटमा मरिसक्छ त्यो मान्छे त्यहाँनिर होइन, तर उसले त्यत्रोजनाको भिडमा गएर सबजनालाई पिटेर अनि त्यस पछाडि कसलाई समातेर ल्याउनु पर्ने ल्याइरहेको हुन्छ।
हुँदैन, त्यही त
अब त्यसको लागि तिमीमा एज अ डिरेक्टर कन्भिक्सन यो हुनु पऱ्यो कि यो हुन्छ ब्रो, if मैले भनेको जसरी तिमीले एक्ट गर्यो भने, पुरुले मैले भनेको जसरी यो सिनमा एक्ट गर्यो भने यो फिल्म हिट हुन्छ भनेर तिमीमा एज अ डिरेक्टर कन्भिक्सन हुनु पऱ्यो नि त।
है।
तिमी नै ए हुँदैन होला भनेर
होइन, त्यो भने होइन, जस्तै त त्यसो भए तिमीलाई चाहिँ अब जुनसुकै भए पनि तिमी चाहिँ गरिदिन सक्छौ टाइपको, गरिदिन सक्छौ या गर्छु भन्ने त्यो तिमीलाई अब त्यो स्क्रिप्टहरू राइट हुनु पऱ्यो, स्टोरीले के मागेको छ, एक्टरहरू सबै हुनु पऱ्यो, गर्छु। अब तिम्रो यस्तो प्रिफरेन्स भन्ने चाहिँ छैन।
छैन। मलाई चाहिँ अब मलाई चाहिँ पर्सनली यो फिल्म बनाउनु मन छ होइन, त्यही भएर अब त्यो फिल्ममा चाहिएको कुरा चाहिँ जुनसुकैमा पनि रेडी हो, तर त्योभन्दा बाहेक चाहिँ अब डिपेन्ड कसले के बनाऊँ भनेर भन्छ होइन, त्यो फरक पर्छ त्यो त।
त्यही त होइन, यो फिल्म मेकिङ चाहिँ फेरि यस्तो दामी कुरा हो नि होइन, यस्तो मजा आउँछ नि त्यो हेर्न क्या, हेर्नेलाई हेर्ने कुराबाट भने क्या मैले। अब त्यो बुझ्दाखेरि त अब कति थोक छ होइन, त्यो अब दिमाग खराब। अघि हामी फिल्म मेकिङको प्रोसेसमै बल्ल हामी डबिङ गरेर साउन्ड हाल्ने ठाउँमा पुगेको छौँ होइन। अब त्यस पछाडि फेरि त्यो अरू काट्ने कुट्ने तिमीले भने जस्तै अब काट्ने कुट्ने होला, रिलिज पछि अब त्यो रिलिज गर्ने बेलामा हल
डबिङ गर्ने नि प्रब्लम छैन ब्रो। लाइक अहिले यो भोइस ओभर जुन गरेर भोइस ओभर कन्टेन्ट चलिरहेछ नि, स्टाइल त्यही हो होइन। तिमीले केही कुरा सुट गर्यो पछि गएर भोइस ओभर हाल्ने हो होइन, तर तिमीले भनेको जस्तै मेक स्योर कि त्यो एक्टरले त्यतिखेर सिन गर्दाखेरि जस्तो खालको इमोसन निकालेर एक्टिङ गरेको थियो नि, अब भोइस ओभर भएर डबिङ गर्दा त्यो इमोसन त निकाल्न सक्नु पऱ्यो त्यो एक्टरले।
यो चाहिँ कुरा च्यालेन्जिङ हो यार, म हो भने चाहिँ सक्दिनँ होला यार त्यो चाहिँ यार। जस्तै अब त्यो कहाँ के मोडमा गरे हुन्छ होइन।
अस्ति भर्खर के अरे इन्स्टाग्राममा तुलसी घिमिरे कि विपिन कार्कीले हालेको छ एउटा रिल, हेर त्यो तिमीलाई यदि त्यो डबिङको बारेमा कसरी गर्यो भनेर भन्नु मन छ भने दुईजना यसरी चेयरमा बसेको छ डबिङ रुममा, अनि तुलसी घिमिरेले हो यो हो नि त यसरी गर्नुपर्छ भनेर डिरेक्ट रियल होइन त्यो एउटा बिटिएस हालेको छ क्या, त्यो हेर।
ए त्यो रियलै जस्तो गर। ए
अनि त्यो उनीहरूले एउटा रिसेन्ट मुभी त्यही डबिङको प्रोसेस देखाएको छ क्या, अनि साइडमा विपिन कार्की बसेर त्यो डबिङ गरिरहेको छ अनि तुलसी घिमिरेले डिरेक्ट गरिरहेको छ।
के के भनेछ त्यहाँ चाहिँ? ए प्रोसेस चाहिँ भनेछ।
भने पछाडि डिरेक्टरको काम सुट गरेर सक्यो होइन क्या। अब यहाँ डबिङ गर्ने बेला पनि मेक स्योर डिरेक्टरले डिरेक्ट गरिरहेको हुनु पऱ्यो एक्टरलाई, भएन है अलिक टु मच भयो है अथवा अलिक पुगेन है भनेर चाहिँ नोट्स दिइरहनु पऱ्यो। अनि
मैले त्यो कता कता टिकटकमा देखाएको हुन्छ कि मोनिटर त्यहाँ साइडमा राखेको हुन्छ, उनीहरूले त्यो खिचेको बेलाको, अनि त्यही हेर्दै बोलिरहेको हुन्छ एक्टरहरू।
त्यही हो गर्ने त त्यो अगाडि स्क्रिन हेर्दै बोल्ने हो, तर अब त्यहाँनिर के अरे डिरेक्ट गर्नलाई त मान्छे चाहियो नि त। ओ यार अलिकति धेरै भयो यार, यो यार अलिकति हुन्छ नि रुवाई धेरै भयो होइन, ठिक छ अलिकति टोन डाउन गर अथवा अलिकति पुगेन अलिकति टपअप गर टाइपको पनि त हुन्छ नि त त्यहाँनिर।
त्यही त, भनेपछि गाह्रो काम यार डिरेक्सन पनि है। भनेपछि तिमी बेस्ट डिरेक्टर हो कि बेस्ट स्क्रिप्ट राइटर हो त?
अहिलेलाई चाहिँ डिरेक्टर हो, किनभने राइटिङ आउँछ मलाई, तर आइभ सिन मैले धेरै खतरा खतरा राइटरहरू भेटेको छु।
बेस्ट डिरेक्टर है। त्यही त। अनि फेरि म चाहिँ अब मेरो यसमा चाहिँ मेरो भनाइ चाहिँ के हो भने होइन, सबै राइटरहरू एउटै हो, तर त्यसलाई कसरी प्रेजेन्ट गराएको छ। बरु मलाई चाहिँ अब फिल्म मेकिङको कुरामा चाहिँ मलाई स्क्रिन प्ले राइटर चाहिँ खतरा लाग्छ होइन, किनभने स्टोरी चाहिँ एउटै जस्तो लाग्छ क्या मलाई at the end of the day होइन। मेरो भ्यू हो होइन, कुनै कुनै स्टोरी अलिक युनिक पनि हुन्छ होइन, तर स्टोरी त काहीँ न काहीँबाट आएको, देखेको समाजबाट आएको, या त थिङ्क गरे क्रिएट गरे हो। क्रिएटिभ अब त्यो अलिकति नयाँ फिक्सनहरू भने पनि त त्यो कुनै न कुनै चिजबाट इन्सपायर भएको अथवा भनौँ आएको हुन्छ। सो स्टोरी भन्यो, अब प्रेजेन्टेसनको कुरा अब मैले तपाईँहरूकै पडकास्टमा गएर पनि भनेको थिएँ, स्टोरी टेलिङ भनेको थिएँ नि, अब त्यसलाई कसरी प्रेजेन्ट गर्ने भन्ने कुरा चाहिँ मलाई खतरा हो जस्तो लाग्छ क्या। अनि I think अब त्यसमा डिरेक्टरदेखि लिएर स्क्रिन प्ले राइटर सबैको हुन्छ भनेपछि
त्यही हो, तिमीले भने जस्तै स्टोरी टेलर हुन जान्नु पऱ्यो। ल ओके, तिम्रो लागि चाहिँ story telling what is like story teller चाहिँ कस्तो हुनुपर्छ जस्तो लाग्छ क्या? लाइक हुन्छ नि, म अलिकति ड्रामा मनपर्ने, अलिकति ड्रामेटिक हुन्छ नि, त्यतातिर जान्छु होइन। तिमीलाई चाहिँ होइन, किन हरेक तरिकाको स्टोरी टेलिङ हुन्छ नि त होइन। न्युज भन्ने पनि स्टोरी नै भनिरहेको हो नि त, त्यो नन बायस होइन, कसैसँग पनि लिङ्क नभयो होइन, जे हो त्यही भन्न सक्नु पऱ्यो, त्यो पनि एउटा स्टोरी टेलिङ हो होइन।
हो, यस्तो हो। अब मलाई पनि अब तिमीले भने जस्तै एन्सर हो क्या। अब त्यो कस्तो स्टोरी हो, कसले भनिरहेछ भन्ने अब
जस्तै मलाई तिमीले सोध्यो भने म न्युज मिडिया यतातिर म सक्दिनँ क्या।
इन्ट्रेस्ट छैन।
मलाई चाहिँ त्यो स्टोरीमा, मलाई सिनेमा मुभीमा किन जानु मन लागेको भन्दाखेरि चाहिँ मैले जे जे पनि मलाई स्टोरिजहरू भन्नु मन छ होइन, यो आफ्नो सोसाइटीको अथवा मलाई सर्टेन मुभिजहरू बनाउनु मन छ नि त। मलाई चाहिँ हरेक जसले त्यो मुभिज हेरिरहेको छ, I want them to be त्यो फिल चाहिँ यस्तो आउनु पऱ्यो कि त्यहाँभित्र म पुगेँ होइन। मैले त्यो स्टोरी सुनिरहेको मात्रै छैन कि मैले यो स्टोरी चाहिँ एक्सपिरियन्स गरिरहेको चाहिँ हुनु पऱ्यो। त्यो चाहिँ धेरैवटा मुभीहरू हेर्दाखेरि फिल हुने कुराहरू क्या। जस्तै कुनै हलमा गयो,
होइन, मैले तिम्रो क्वेसनको एन्सर चाहिँ कसरी दिन्छु भने नि, स्टोरी टेलिङ चाहिँ कुन राम्रो हो भन्ने कुरा। अब जारी वान, जारी मुभी दुइटा बन्यो होइन, एउटा जारी हेर्न गएँ म फर्स्ट होइन, तर मलाई अब मेरो ओपिनियन के हो भने जारी वान चाहिँ मेरो लागि मुभी होइन क्या, it's a documentary.
जारी पनि लास्ट टाइम मन परेको फिल्म।
मैले त्यो मुभी भनेर हेर्न गएको थिएँ, मलाई त्यसको स्टोरी टेलिङ मन परेको छ, एज अ मुभी राम्रो बनाएको छ होइन, तर मेरो एक्सपेक्टेसन त्यति बेला चाहिँ डकुमेन्ट्री हेर्ने एक्सपेक्टेसन थिएन।
हो।
यति रियल एक्टिङ भयो कि यति त्यो स्लो भयो कि त्यो it felt like an documentary होइन।
अब यही भनेको क्या मैले, त्यो हुन्छ नि, मैले अघि भनेको थिएँ नि फिल्मको धेरै टाइप्सहरू हुन्छ भन्दाखेरि त्यो अब डकुमेन्ट्री होइन त्यो होइन, त्यो मुभीको जनर त्यो पेसिङ नै उनीहरूले त्यो फिल्म मेकर्सहरूले यसरी गराएको छ कि अब त्यो डकुमेन्ट्री र फिल्म भनेर छुट्याइरहेको जुन अडियन्सहरू हुन्छ नि, उनीहरूले त्यो मुभीलाई डिरेक्टली डकुमेन्ट्री भन्छ। भनेपछि भइरहेछ। मैले त्यो अघि एउटा साथीको कुरा ह्युमनिस्ट मुभिजहरू हेर्छ भन्दाखेरि जारी मुभिजहरू चाहिँ त्यस्तो त्यस्तो फिल्मबाट इन्सपायर, हेभिली इन्सपायर भएको देखिन्छ। अब तिमीले अब त्यही फिल्म उता इरानतिरको यताको फिल्महरू हेऱ्यो भने चाहिँ त्यसलाई चाहिँ फिल्म भन्ने, जारीलाई चाहिँ डकुमेन्ट्री भन्ने भन्ने कुराहरू त्यो पोलराइजिङ डिस्कसन्सहरू स्टार्ट हुन्छ नि त। हो, त्यही भएर मुभी यस्तै खालको हुनुपर्छ भन्ने चाहिँ इच एन्ड एभ्री इन्डिभिजुअल अडियन्सको पर्सपेक्टिभ हो।
हो, एक्ज्याक्टली मेरो एन्सर पनि त्यही हो क्या। जस्तै मलाई कस्तो स्टोरी टेलिङ मनपर्छ भन्दाखेरि म के हेर्न गइरहेको छु मेरो एक्सपेक्टेसन अनुसार हुन्छ होइन। मलाई स्टोरी टेलिङमा चाहिँ त्यही भएर अब म मुभी हेर्न गइरहेको छु भने अब माइन्डलेस कमेडी मैले अघि भनेँ होइन, अब कमेडी मुभी हेर्न गइरहेको छु भने मलाई चाहिँ त्यसले हाँस्नु पऱ्यो होइन, त्यो एकदम क्लिन भएर निस्किनु, आनन्द भएर फ्री भएर निस्किनु पऱ्यो होइन। अब कहिलेकाहीँ चाहिँ घरमा बसेर एउटा बियर लिएर टक्क बसेर एकदमै डिप डेप्थको मुभी हेर्छु, हलिउड मुभी हेर्छु, अलिकति त्यो तिमीले भने जस्तै त्यो Iranian movie I don't know के हो त्यो, तर हलिउडको मुभी हेर्छु भने अब त्यसमा पाउने स्वाद भिन्दै छ, त्यो जति स्लो भए पनि हेरिन्छ होइन। सो भन्न खोजे चाहिँ, तर at the end of the day story telling चाहिँ कसैले गरिरहेछ भने जुनसुकै मिडियमबाट क्या, कन्टेन्ट क्रिएसन, न्युज या भनौँ फिल्म या भनौँ म्युजिक, जेबाट पनि भनिरहेछ भने स्टोरी टेलिङमा चाहिँ हुक चाहिँ हुनु पऱ्यो फर्स्टमा, अनि त्यस पछाडि स्टोरी चाहिँ साँच्चै हुनु पऱ्यो क्या, बुझ्यौ नि होइन।
ओके।
भन्नाले अब त्यो कहिलेकाहीँ चाहिँ कस्तो भइदिन्छ भने त्यो स्टोरी कम्प्लिट आउँदै आउँदैन क्या, त्यो एउटा क्याची टाइटलहरू आउँछ, क्याची कुराहरू सुनि, जस्तै म ठ्याक्कै इक्जाम्पल आएन र भन्नु पनि मन लागेन होइन, तर क्याची क्याची हुक्सहरू हुन्छ, तर भित्र गुदी खोतालेर हेर्दाखेरि केही पनि हुँदैन क्या।
जस्तै फर इक्जाम्पल धेरैवटा मुभीमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि सुरुमा चाहिँ सुरुको 10 मिनट चाहिँ ड्याङ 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 हुन्छ होइन। धेरैचोटि चाहिँ अब जेनरली चाहिँ मर्डर मिस्ट्रीहरूमा सुरुमा हुन्छ मान्छे मारेको देखाइदिन्छ होइन, ड्याङ ओ के भयो यार भन्ने हुन्छ नि त। अनि त्यसपछि फिल्म स्लो हुन्छ। त्यस्तो चाहिँ हुनु भएन भन्नु खोजेको।
त्यस्तै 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 नै हो। अब उसमा पनि त्यही हो, अब कन्टेन्ट क्रिएसनमा कन्टेन्ट बनाउँछु म होइन, कन्टेन्टमा पनि जस्तै हुक चाहिँ खतरा राखिदिने होइन, तर भित्र गुदी कुराहरू चाहिँ केही नहुने जस्तो चाहिँ हुनु भएन भन्ने हो। एनिवे यो कुरा कहाँबाट आयो थाहा छैन, तर भन्न खोजेको चाहिँ अब मजा आउनु पऱ्यो क्या।
त्यही हो, त्यसको लागि चाहिँ तिमी राइटिङ टेबलमा बसेरै गर्ने कुरा हो यो चाहिँ। अनि त्यसको लागि चाहिँ I think अब इन्डियन मुभीबाट इन्सपायर भएको छ भने चाहिँ बेस्ट इक्जाम्पल चाहिँ सलिम जावेदको त्यो डकुमेन्ट्री आएको छ, त्यो हेर्दा भयो। उनीहरूको मुभिजहरूबाट इन्सपायर भएर धेरैले बनाएको छ।
तर उनीहरूले पनि हलिउडबाट इन्सपायर भएर बनाएको हो होइन। अब हामीले मेक स्योर के गर्न सक्नु पऱ्यो भन्दाखेरि इन्सपायर भएर बनाउने धेरै मान्छेहरू छन् होइन, त्यसले धेरै ठुलो डिबेटहरू पनि दिन्छ, ए यो फिल्म त चोर्यो, त्यो फिल्म त चोर्यो भने होइन। तर उनीहरूको तरिका चाहिँ के हो भन्दाखेरि एउटाबाट इन्सपायर भयो, त्यसलाई इन्डियाको सोसाइटीमा कसरी इन्टिग्रेट गर्यो त्यो हो क्या मेन कोर होइन, आफूले आफूलाई स्ट्यान्ड आउट गर्ने त्यो चाहिँ गर्न सक्नु पऱ्यो।
हो, एक्ज्याक्टली। त्यो एउटा मुभी छ नि
जस्तै तिमी कहीँबाट केहीबाट इन्सपायर भयो, तर अब त्यो इन्सपायर भयो भन्दामा त्यही बनाउनु पर्छ भन्ने छैन क्या, त्यसलाई राख्ने होइन। अनि त्यसपछि ओके मलाई के बनाउनु मन छ त्यो लिएर आउने अनि कम्पेयर गर्ने, can I put this inspiration to what I want to make होइन।
हो, रजनीकान्तको रोबोट मुभी छ नि, थाहा छ तिमीलाई होइन? त्यहाँ त्यो अब बेसिकली अब त्यो हलिउड मुभी त्यस्तो बनिसकेको थियो नि त पहिले, तर त्यहाँ तिनीहरूले अब कस्तो त्यहाँको लोकल कुराहरू खानाहरू पकाएको यो त्यो हालेको छ नि त होइन। म त जति टिकटकमा क्लिप आइरहेको हुन्छ होइन, देखो सना के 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 भनिरहेको हुन्छ, म हेरिरहेको हुन्छु, अहिले पनि रिपिट गरेर हेरिरहेको हुन्छु क्या, यस्तो रमाइलो लाग्छ होइन
त्यही हो, आफूले इन्टिग्रेट गर्न जान्नु पऱ्यो होइन।
है।
अब जस्तै अब तिमीले अब एभाटार हेरेर त्यहाँबाट इन्सपायर भएर म नेपालमा एभाटार बनाउँछु भनेर त हुँदैन नि त।
तर मैले एउटा साइन्स फिक्सनको स्टोरी लेख्न थालेको थिएँ होइन।
अनि स्टोरी लेख्दा त भयो हो,
सुन न अब यहाँ कहानी छ। अनि अब नेपालको साइन्टिस्ट को थियो, अब महावीर पुन मात्रै हो नि त होइन अहिलेको। अब although he's not a scientist होइन,
चिनेको मैले चिनेको चाहिँ महावीर पुन मात्र।
although he's not a scientist, तर अब हामी सबैले वैज्ञानिकै भन्छ नि त उसलाई होइन।
अँ, मलाई त थाहा पनि छैन कोही पनि
अनि मैले अब त्यो मेरो मैले त्यो नामहरू अब फिक्सनमा त नाम राख्नुपर्छ नि त होइन अब।
पर्छ।
अनि अब नामहरू राख्नलाई लास्ट सोच्नुपर्ने क्या होइन, अब के राख्ने।
अँ,
अब हाम्रो फेरि समुद्र छैन नेपालमा होइन, अब नेपालको लागि लेख्नुपर्ने, समुद्र नभइसकेपछि अब त्यो अब शिवपुरीको डाँडोमा गयो भनेर लेख्नुपर्ने होइन।
अँ, अँ,
यस्तो फन्नी फन्नी थट आएर मैले 2-3 पेज चाहिँ लेखाएको छु। क्यारेक्टरहरू सोच्नुपर्ने क्या, गाह्रो क्या अब नपाउने होइन।
अँ। हो त्यही मैले भने नि कन्भिक्सन ब्रो, तिमीमा एज अ राइटर पनि कन्भिक्सनै छैन भने त त्यो कहिले पनि पुरा हुँदैन क्या। अब जस्तै नेपालमा नाम नै निशान, पुरु, वर्षा होइन, सन्दीप होइन, सञ्जीव, यस्तै यस्तै छ नि त। तिमीले त्यसलाई ओके मेरो देशमा नाम यही नै हो, त्यो कन्भिक्सन तिमीमा हुनु पऱ्यो त्यहाँ लेख्दाखेरि होइन। अनि त्यसपछि तिमीले बनाएको क्यारेक्टर बल्ल अनि
होइन त्यो क्यारेक्टर नाम त त्यही हो कि, जस्तै मैले भनेको चाहिँ अब त्यो प्यान्डोरा, अब एभाटारको प्यान्डोरा प्लानेट भयो होइन। अब हाम्रो चाहिँ अब त्यो शिवपुरीको डाँडामा हाम्रो अब भनौँ अब एलियन्सको चाहिँ ऊ छ अरे होइन, समथिङ छ, अथवा भनौँ महावीर पुनहरूले चाहिँ अब कसैले त्यहाँनिर के एउटा ठुलो अब साइन्टिफिक एक्सपेरिमेन्ट गर्नलाई बनाएको छ अरे, अब त्यसको त नाम राख्नु पऱ्यो नि त, अब के राख्ने क्या सोच्दा सोच्दा
अलिकति मैले
मैले बिर्सेँ, मैले सोचेर राखेको छु क्या नाम। त्यति बेला च्याट जिपिटी पनि थिएन यार, अलिक सजिलो हुन्थ्यो होला।
नेपाली तर होइन, नेपाली इन्डिया, नेपाल र इन्डियामा चाहिँ अब अलिकति स्ट्रङ्गर त्यो बनाउनु मन छ नामहरूको केसमा चाहिँ बनाउनु मन छ भने अलिकति माइथोलोजिकलतिर गयो भने चाहिँ अलिकति स्ट्रङ्गर हुन्छ होइन। वेराज यहाँ चाहिँ हलिउडतिर चाहिँ अलिकति फ्युचरिस्टिक जान्छ होइन, प्यान्डोरा तिमीले इक्जाम्पल दिइहाल्यौ। वेराज नेपालमा चाहिँ फ्युचरतिर जाने होइन कि पास्टतिर जाने, एन्सियन्ट एरातिर जाने होइन। जस्तै तिमीले कृष्ण भनेर तिम्रो कोही साथी छ भने नर्मल हेर्छ, तर कृष्ण भनेर तिमीले नाम सुन्दाखेरि त्यसलाई एकदमै त्यो पर्सेप्सन चेन्ज हुन्छ नि, श्री कृष्ण भनिदिनु बित्तिकै सक्यो क्या होइन। हो I think मलाई यसो लागेको चाहिँ नेपाल इन्डियातिर चाहिँ त्यतातिर धकेल्यो भने चाहिँ त्यसले चाहिँ मोर इम्प्याक्ट दिन्छ। त्यो कल्चरै त्यस्तो छ नि त हाम्रो
तिमीलाई साइन्स फिक्सन मुभीहरू बनाउन मन छ या सक्छु या त्यस्तो त्यतातिर इन्ट्रेस्ट छ? किनभने त्यो त अब फेरि अब प्रोडक्सनमा त हेभी एनिमेसन अर्कै कुरातिर गयो नि त त्यो फेरि।
होइन। बनाउन मन छ, सकिन्छ, तर त्यो अहिले I don't think अहिले बेला भयो, किनभने फर्स्ट एन्ड फरमोस्ट चाहिँ तिमीले, मैले भने नि अघि, अडियन्स नै यति धेरै बाँडिएको छ कि तिम्रो फिल्मले 20-25 करोड हाइएस्ट भनेर त्यहाँनिर त्यो गर्नु परिरहेको छ, जसमा हामी जस्तो अडियन्सले कुनै पनि फिल्म हेरेकै छैन, युट्युबमा आएर हेरेको धेरै जस्तो फिल्म होइन, हलमा गएर हेर्ने चान्स त उही हो है। अनि त्यस पछाडि त्यो कल्चर पनि अब पहिला अब हामी बरु बच्चामा बरु राजेश हमाल निखिल उप्रेतीको फिल्म हेर्न जान्थ्यौँ होला क्या होइन, कल्चर पनि छैन अहिले।
हो नि,
त्यही भएर पहिला सुरुमा चाहिँ फिल्म मेकर्सहरूले चाहिँ त्यो इन्भाइरोमेन्ट सेट गर्नु जरुरी छ। त्यसको लागि चाहिँ अब इक्जाम्पल लुट नै हो। अब अहिले त्यहाँभन्दा पछिको इक्जाम्पल आएकै छैन। पूर्णबहादुरको सारङ्गीले कतिको इक्जाम्पल सेट गर्न सक्यो, तर अहिले पनि जसले पनि फिल्म मेकिङमा इक्जाम्पलको कुरा गर्ने हो भने लुटमै पुग्छ क्या। अनि त्यो भनेको कति वर्ष अगाडिको कुरा हो, त्यहाँभन्दा पछाडि फेरि त्यस्तो केही नै भएकै छैन।
हो, अँ अँ
Do something like that, अनि त्यस पछाडि keep making movies like that, ताकि इन्डस्ट्रीमा के अरे हलमा चाहिँ फुट काउन्ट बढाउन सक्नु पऱ्यो क्या,
एक्ज्याक्टली।
नत्र भए त काम छैन क्या। अनि अहिले नै अब तिमी मेन बिजनेस नै नभइसके पछाडि होइन, तिमीसँग कहाँबाट पैसा आउँछ त, क्यापिटल कहाँबाट आउँछ त तिम्रो इन्भेस्ट गर्नको लागि? अनि राम्रोसँग थाहा छ सबैभन्दा पैसा धेरै लाग्ने भनेको साइन्स फिक्सन र पिरियडमा हो होइन। अनि नेपालमा
एउटा साइन्स फिक्सन बनाएको थियो नि एक्लो, त्यो रिलिज भयो साँच्चै?
थाहा छैन ब्रो यार,
नेपालमा एउटा एक्लो भन्ने साइन्स फिक्सन मुभी बनाएको थियो।
मैले ट्रेलर हेरेको थिएँ, तर अब यस्तै हुन्छ क्या खै अब के भन्ने, अब त्यो अलिकति मेक सेन्स गर्दैन त्यो ट्रेलरहरू हेर्दाखेरि पनि होइन। अहिले एकदमै बेस्ट बेट भनेको साइन्स फिक्सनतिर जानुभन्दा, किनभने टेक्नोलोजिकली साउन्ड टेक्निकल कुराहरू पनि एकदमै त्यो छ। अब अहिले अब भन्ने हो भने अब इन्डियामा पनि मान्छेले अब है इन्डिया हलिउड यताउता भनिरहन्छ, राम्रोसँग तिमीले त्यो ह्युमन कुराहरूलाई तिम्रो स्टोरीमा इम्प्लिमेन्ट गर्न सकेनौ भने तिम्रो त्यो चाहे त्यो हलिउड होस्, बलिउड, नेपाली जुनसुकै फिल्म होस्, त्यो केही पनि हुनेवालै छैन क्या। कति फेल्ड इक्जाम्पल्सहरू छ क्या होइन। त्यो मार्भलकै कतिवटा फिल्म चलेन, मार्भलको फेज 1 फेज 2 भन्ने उस नै आइसकेको थियो होइन। एभेन्जर एन्ड गेम पछाडि यस्तो फेज आयो कि एउटा दुइटा फिल्म बाहेक कुनै पनि फिल्म राम्रोसँग चलेन होइन। त्यो राम्रोसँग नचलेको भनेको त्यो उस हेरेर, ग्राफ हेरेर होइन, इन्भेस्टमेन्ट यति छ, कलेक्सन यति छ। अनि संसारको सबैभन्दा खतरा फिल्म मेकर भनेर फ्रान्सिस फोर्ड कोपाला भन्ने मान्छे छ होइन, एकदमै टपमा छ। 200 something just एकदमै के अरे 100-200 मिलियनको फिल्म बनाएको थियो, त्यसले 2-3 मिलियन कि यस्तो 10-15 मिलियन यस्तो कमायो होला क्या। त्यो लेभलको फ्लप भएको क्या त्यो फिल्म, वाइल्ड नेक्स्टले फ्लपको नि महाफ्लप भएको त्यो फिल्म। तर अब हेर सबैभन्दा खतरा डिरेक्टर हो क्या त्यो हलिउडको, एक्टर्सहरू पनि ऊ लेभलको छ। अब what went रङ भन्ने कुरा हुन्छ क्या यहाँनिर होइन। उसले एकदमै फ्युचरिस्टिक मुभीको बारेमा के गरेर बनाएको थियो। अब मैले यो भनेको होइन कि हुन्छ नि हलिउडकै मुभी मात्रै राम्रो हुन्छ भन्ने मान्छेहरू धेरै छ नि त। इक्जाम्पल हेर्नुहोस्, त्यस्तो हुँदैन होइन।
त्यही त,
फिल्म भनेको at the end of the day अडियन्सलाई के मनपर्छ के मन पर्दैन त्यो उनीहरूको हातमा हुन्छ।
उनीहरूको हातमा प्लस अब टाइमिङ पनि हुन्छ कहिलेकाहीँ होइन, अब कति कुराहरू हुन्छ,
टाइमिङको कुराहरू चाहिँ हुन्छ, मैले धेरै इक्जाम्पल्सहरू छ त्यस्तो पनि।
टाइमिङ पनि हुन्छ। त्यही मुभी पछि युट्युबमा रिलिज भएपछि दामी एप्रिसिएसन पाइरहेको हुन्छ, सुरुमा हलमा नगइरहेको पनि हुन्छ होइन। सो भनेपछि अब हामीले चाहिँ अहिले N25बाट र निसान फिल्म्सबाट आउने मुभीहरू चाहिँ
अहिले त सानसानो, अहिले होइन मैले भने नि सर्ट फिल्महरू मात्रै हो, किनभने
सर्ट मुभीहरू देख्न पाउँछौँ अनि त्यो रिलिज चाहिँ ओटिटीमा पनि हुन्छ कि युट्युबमा मात्रै हो?
यहाँ युट्युबमा मात्रै हो, कहाँ ओटिटीमा पुग्ने भएको भए त मैले अहिले फिचर फिल्मको लागि आँटिसक्थेँ होला नि।
युट्युबमा मात्रै हुन्छ होइन। तर जस्तै नेपालमा पनि त ओटिटी त छ नि त होइन र, सानो सानो ओटिटीहरू त सुरु भएको छ नि होइन, त्यो ऊवाला के के त्यो भिडियो पसल यस्तो यस्तो तिनीहरूले हाल्दैन त्यसको लागि है।
फिचर फिल्म बनाउनु पऱ्यो नि, फिचर फिल्म बनाउनु पऱ्यो नि त।
तर सिरिज तहरू त के के त हाल्छ क्या हो, के हाल्दैन?
थाहा छैन। पहिला सुरुमा हामीले त एज अ प्रोडक्सन कम्पनी नै हामी नै ग्रो हुनु पऱ्यो नि त पहिला। मैले भने नि पहिला सुरुमा तिमीलाई इन्डस्ट्री ग्रो गर्नको लागि तिम्रो प्रडक्ट राम्रो हुनु पऱ्यो क्या होइन। तिम्रो प्रडक्टै राम्रो छैन भने तिमीले त्यसलाई कसरी इन्डस्ट्रीमा ट्रान्सफर्म गर्छौ भन्ने कुरा हो क्या।
होइन, प्रडक्ट त अब राम्रो छ, मैले तिमीहरूको मुभीहरू हेरेको छु, राम्रो हुन्छ।
यो बेसिक, एकदमै बेसिक भन्दा पनि बेसिक, लाइक लिटरली आउनु त बसौँ हामी फिल्म मेकिङ सिकौँ भनेर बनाएको फिल्महरू हो क्या यो होइन। अब त्यसले अब फिल्म फेस्टिभलसँग पुग्यो भनेको चाहिँ त्यो चाहिँ अब I don't know के भयो तर थाहा छैन, तर यो भनेको चाहिँ लिटरली फिल्म बेसिक भन्दा नि बेसिक कुराहरू चाहिँ जुन गरिरहेको हामी सिक्नको लागि भनेर गरिरहेको। अहिले चाहिँ म के भन्छु भन्दाखेरि सर्ट फिल्म चाहिँ मेक स्योर कि अब जति पनि फिल्म मेकर्सहरू बन्नलाई फिल्म मेकर्स बन्छु भनेर बसिरहेको छ नि, सर्ट फिल्म बनाउनै पर्छ क्या।
होइन, त्यो एउटा गुड स्टार्टिङ पोइन्ट पनि हो। त्यो त
अनि त्यहाँनिर गरेको मिस्टेकहरूले अनि बल्ल अनि पछि गएर थाहा हुने क्या।
अहिले मलाई ठ्याक्कै के पनि याद आयो भने एउटा टाइममा त्यो एउटा हामी 12 सकिसकेपछिको एउटा टाइममा चाहिँ जहिले पनि हिन्दी फिल्म मात्रै हेरिन्थ्यो। अनि एभ्री फ्राइडे नयाँ हिन्दी फिल्म आउँथ्यो होइन। अनि सिडी आइपुग्थ्यो फेरि, अब फ्राइडे त्यो पाइरेटेड सिडी ठ्याक्कै स्याटरडे मर्निङमा आइसक्थ्यो क्या, जहाँ गाउँ गाउँमा भए पनि।
पहिले आइसक्थ्यो।
अनि चट्ट लिएर आयो भने शनिबारको दिन मुभी हेऱ्यो होइन। अनि त्यो बेलामा चाहिँ नेपाली प्रोग्राम एउटा हेरिँदैन थियो, न्युज एउटा हेरिँदैन थियो। तर त्यो बेला सर्ट मुभीहरू अलिअलि आउनु थालेको थियो युट्युबमा। युट्युब अलिक स्टार्ट भएको थिएन, तर भिडियोमै कता कता क्यासेटहरूमा आउनु थालेको थियो क्या सर्ट मुभी।
त्यतिखेर हाम्रै I think हाम्रै त्यो के अरे टोलको दाईहरूले पनि सुरु गरेको थियो त्यतिखेर युट्युब सर्ट फिल्महरू। अनि के अरे मेरो साथीहरूले चाहिँ अब एक्टिङ, उनीहरूलाई चाहिँ एक्टिङमा इन्ट्रेस्ट, मलाई चाहिँ त्यतिखेर फिल्म यताउता केहीमा नै इन्ट्रेस्ट थिएन। उनीहरूले गएर यसो भिडियो सिडियो खिच्न हेल्प गर्ने यताउता मात्रै चाहिँ, म चाहिँ म्युजिसियन बन्छु भनेर भागिरहेको थिएँ क्या। मेरो त्यतिखेर
साँच्चै त्यो त कुरै गरिएन यार आज।
मेरो ट्रेन अर्कैतिर दौडिरहेको थियो त्यतिखेर।
के अहिले पनि त गाउनु त गाउँछ नि त तिमी होइन?
गाउँछु अहिले चाहिँ completely music is for my own sanity मात्रै
त्यसो भए एउटा गीत गाइदिनुहोस् हाम्रो ऋषि धमला
सिधै हो होइन।
बिचमा एउटा
म्युजिक चाहिँ अहिले just for my own sanity मात्रै हो।
होइन। तर अब गर्नुपर्छ, अब त्यो यो बारेमा एउटा अफ के अरे अफ क्यामेरा कुरा गरौँला, म्युजिक किन गर्नुपर्छ भन्ने कुरा होइन।
हुन्छ।
हामी चाहिँ अब आज मेन कुरा गरेर अनि ऱ्यापअप गरौँ। मेन कुरा चाहिँ के भने तिमीले यो जर्नीमा, फिल्म मेकिङको जर्नीमा प्लस टिम म्यानेजमेन्टको जर्नीमा अनि फिल्म पढ्दै गर्दा फिल्मलाई चाहिँ कसरी बुझ्यौ अनि how do you describe film making process, तिम्रो आफ्नो एउटा अन्डरस्ट्यान्डिङमा चाहिँ?
फिल्म भनेको चाहिँ एउटा यस्तो आर्ट फर्म हो होइन, जसले चाहिँ तिमीले एज अ फिल्म मेकर अडियन्सलाई त्यो जुन जति त्यति 2-3 घन्टा जे भइरहेछ नि त्यो फिल्मभित्रमा, त्यहाँभित्र इमर्स गरेर उसलाई त्यो सबै सेन्सरी एक्सपिरियन्सहरू दिन सक्छ क्या। भिजुअल, अडियो, भिजुअल सबै कुरा हुन्छ नि त्यसमा। तिमीले चाहिँ जस्तै मैले फिल्म बनाएँ, तिमीलाई देखाएँ, तिमीलाई कम्प्लिटली यो रियालिटीबाट तिमीलाई गायब गरेर हुन्छ नि त्यो फिल्ममा भइरहेको जे छ त्यसमा इङ्गेज गराउन सक्ने चाहिँ मिडियम हो क्या। अनि हामीले त्यो मिडियमलाई चाहिँ हामीले राम्रोसँग युटिलाइज गर्न सक्ने हो भने हामीले यस्तो यस्तो स्टोरिजहरू छ हाम्रो देशमा, त्यो स्टोरिजलाई चाहिँ प्रपर वेमा सबैलाई यस्तो यस्तो भएको थियो है भनेर रियालिटी देखाउन पनि सकिन्छ क्या।
हो
मेरो अहिलेको पर्सपेक्टिभ चाहिँ मलाई चाहिँ त्यही छ क्या। मैले भने नि अघि, मलाई केही बनाउनको लागि चाहिँ there is something that I want say, त्यही भएर म बनाउँछु भन्ने स्टेजमा पुगेको छु क्या होइन।
हो, नाइस।
मेरो लागि चाहिँ अहिलेको लागि चाहिँ फिल्म भनेको त्यो हो होइन।
भनेपछि हामीले चाहिँ कुनै न कुनै एउटा रियलिस्टिक टाइपको कथा या भनौँ रियलिस्टिक अब्जर्भेसनलाई चाहिँ हेर्न पाइन्छ तिम्रो थ्रु।
तर अब मैले अब यत्रो वर्ष यो धेरै यो फिल्म मेकिङमा फिल्महरू हेर्ने, सिक्ने, यता बनाउने गरेर जति पनि आइडियाजहरू लिइरहेको छु नि त, तर बेस्ट वे भनेको चाहिँ तिमीले ड्रामेटिक वेमा त्यसलाई प्रेजेन्ट गर्न सक्यौ भने त्यसले इन्डस्ट्रीलाई पनि ग्रो गर्छ होइन। अनि त्यस पछाडि तिम्रो जे ट्रुथ त्यस तिमी अनेस्ट चाहिँ हुनु पऱ्यो होइन। तिमीले अब ड्रामेटिक बनाउनु भएर फेरि त्यसमा इन्डिया बलिउडमा जस्तै मरमसला हाल्न थाल्यो भने चाहिँ फेरि त्यो उयो हुन्छ कथा होइन, खालि पैसा मात्रै हाल्ने। अब क्या सिरियस भएर फिल्म गइरहेको हुन्छ अनि एकैचोटि आइटम सङ आइदिन्छ होइन। अब यस्तो यस्तो चाहिँ गर्नु भएन, तर त्यो आइटम सङले तिनीहरूलाई यस एकदमै धेरै पैसा कमाइदिन्छ त्यो आइटम सङले, तर त्यस्तो चाहिँ गर्नु भएन होइन।
त्यही त।
अब त्यस्तो नगरिकन अब कतिवटा इक्जाम्पल्सहरू छ नि त, केटाहरूले गरिरहेछ नि, केटाहरू भनेको अब फिल्म मेकर्सहरूले गरिरहेछ नि त, त्यतातिर चाहिँ सोच्नु पऱ्यो क्या।
ओके, नाइस होइन। तिम्रो अब निसन लामा चाहिँ हाम्रो न्युजिल्यान्डको क्राइस्टचर्चमा बसेर यति एउटा टिममा इन्भल्भ भएर टिम चलाएर चाहिँ फिल्म मेकिङमा लागेको छ, त्यसको लागि शुभकामना होइन, अल the best. एकअर्कासँग गर्ने सपोर्ट हाम्रो सधैँ छ। अब बिफोर we wrap up, तिमीलाई मलाई केही क्वेसन सोध्नु छ भने क्वेसन सोधा, अनि त्यसपछि तिमीलाई अर्को कुरा पनि तिमीलाई केही भन्न छुटाएको छ भने तिमीले भन्दा हुन्छ।
मैले
यो चाहिँ मेरो रेडियोवाला गइरहेको धेरैतिर काम गरेपछि नि
मैले धेरै पडकास्टमा के अरे इन्टरभ्युजहरूमा नि यो मान्छेले खालि यही क्वेसन गरेको थाहा छ क्या। अनि कस्तो नि यो चाहिँ लास्टमा गएर झन् कुरा गरे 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 ऱ्यापअप गऱ्यो भन्यो, अनि त्यसपछि अब के छुटेको छ ब्रो, अब के छुटेको छ भन्ने बित्तिकै त्यहाँ त अर्को टपिक स्टार्ट हुनसक्छ क्या।
त्यही भएर फिगर आउट अ वे कि okay, it was really nice having you here, अनि त्यस पछाडि अति राम्रो कुरा भयो, ओके डन, ऱ्यापअप।
होस् न त, टाइम छ नि त हामीसँग। त्यो खासमा चाहिँ अब अलिक अर्को टपिकै निकाल्न खोजे हो होइन, तर अन अ सिरियस नोट मैले तिमीबाट पनि अब यो अफ the camera हामी गफ गर्दा पनि धेरै कुरा सिकेको छु, प्लस अब यो कुरा पनि इम्पोर्टेन्ट नै हो। तर अब मेरो चाहिँ कस्तो हुन्छ भने तिमी अघि एक्टिङको कुरा गऱ्यौ नि, म चाहिँ मल्टिपल पर्सनालिटी बाँचिरहेको हुन्छ कि। अहिले म यहाँ पडकास्ट गरिरहेको छु होइन, अनि I'm trying my hard, म एक्ट गरिरहेको छु कि पडकास्टर बन्नलाई होइन। अब म मन्डे आफ्टरनुन मन्डे इभिनिङमा रेडियो गर्न गइरहेको छु, त्यहाँ चाहिँ अब रेडियो प्रेजेन्टर बन्नलाई एक्ट गरिरहेको हुन्छु होइन।
प्रेजेन्टेसन छुट्टै चाहियो।
कुनैमा पनि पर्फेक्ट चाहिँ छैन। अनि अब कन्टेन्ट भन्ने बेलामा चाहिँ अलिक स्मुथ हुन ट्राई गरिरहेको हुन्छु, स्क्रिप्ट लेखेर भनिरहेको हुन्छु त्यहाँ होइन। सो म मल्टिपल पर्सनालिटी बाँचिरहेको छु, एक्टिङै गरिरहेको छु, तिमीले मलाई नचिने पनि I'm a good actor होइन। अनि सो अर्को टपिक केही छ भनेर भन्न खोजेको चाहिँ अब लास्टमा होइन, this is what I really wanted to say भन्ने चाहिँ त्यस्तो केही छ भने भन भने मात्रै हो।
मलाई चाहिँ अब कहिले पनि अब this is why I really wanted to say भनेर चाहिँ यसरी आउँदैन। मलाई चाहिँ अब भन्न मन लागेको कुरा मैले भनिसकेको हुन्छु, अनि त्यसपछि जेनरली गफ गर्दाखेरि चाहिँ गो विथ the flow नै भइरहेको हुन्छ क्या। अनि म एउटा कुरा केही सोध्यो होइन, अब ऱ्यापअप गर्ने कुरामा मैले आफ्नो थट्स भनिदिन्छु, अनि त्यस्तै हो क्या। मलाई चाहिँ अब यो तिमीले केही भन्नु मन छ त्यो भन्दाखेरि छैन यार नै हुन्छ जेनरली, त्यो एकदमै
ए ल त्यसो भए गर्छौ गर्छौ गर्छौ। ल thank you so much for coming है।
generally त्यो। तर अब तिमीले अघि त्यो भन्यो नि, मैले पर्सनालिटी यताउता बाँचिरहेको छु, के अरे एक्टिङ गरिरहेको छु भने नि, यो चाहिँ मलाई अब त्यो चाहिँ तिम्रो स्टोरी लेखिरहेको छ वाला फिल हुन्छ क्या मलाई चाहिँ। जस्तै तिमी एज अ पर्सन होइन, यही कुराहरू गर्दै गएर एज अ पर्सन ग्रो हुँदै जाने हो नि त। तिमी यहाँनिर पडकास्टर बनेर एक्ट गरिरहेको छौ, उता गएर इन्टरभ्युर बनेर एक्ट गरिरहेको हुन्छौ, आरजे बनेर गरिरहेको हुन्छौ होइन। अब फादर भइसक्यो, फादरको पनि रेस्पोन्सिबिलिटिजहरू गर्नै पर्यो होइन। त्यसमा त तिमीले अब के अरे सिक्कल हान्ने यताउता गर्ने त टाइम त्यो त छैन, अप्सनै छैन होइन।
छैन, अप्सनै छैन।
त्यो झन् सबैभन्दा मोर इम्पोर्टेन्ट कुरा भयो होइन। अनि त्यस पछाडि तिमी म्यारिड, अब फादर भएपछि अभियसली म्यारिड हस्बेन्डको रेस्पोन्सिबिलिटी हुन्छ होइन। यसले चाहिँ अब मैले देखेको चाहिँ जेनरली मान्छेहरू चाहिँ के गर्छ भन्दा मैले देखेको चाहिँ ओहो यार यत्रो धेरै कुरा छ, टाइमै छैन यार, के अरे टेन्सन हुन्छ, गाह्रो छ भनेर जुन कम्प्लेन्सहरू आइरहन्छ नि त, त्यो कम्प्लेन्स गर्नु it's okay, तर ब्याक अफ the head चाहिँ के राख्नु भन्दाखेरि ओके एउटा स्टोरी भइरहेको छ है। मैले हिजो अस्ति भर्खर त्यो अनिल शाहको पडकास्ट छ नि त, अनि त्यहाँनिर सबै सिइओजहरू बटुलेर पडकास्ट गरेको छ क्या।
ए
उनीहरू त सबैजना अब हाम्रो अब हामीभन्दा धेरै ठुल्ठुलो मान्छेहरू हो नि त, लाइक 1985देखिको कुराहरू गरिरहेको छ होइन। 1995देखि, 1995मा मैले कलेज सकेर यसो अनिल शाह,
कसको पोडकास्ट अरे? अनिल छ केसरी छ। I know, I know.
Anil Keshari छ है, सिइओजहरूको उनीहरू सबै अब त्यहाँ बुढाखाडाहरू हो नि त। अब उनीहरूले त्यो 1995मा जे जे गर्यो भनेर उनीहरूले एक्सप्लेन गरिरहेको छ नि, त्यो नगरेको भए अहिले उनीहरू त्यहाँ पुगेर त्यो स्टोरी सेयर गरिरहेको हुन्थ्यो त?
त्यही त
हुँदैन नि त होइन। यो चाहिँ मलाई एकदमै खतरा लागेको कुरा हो क्या। त्यही भएर ओके मैले यो गरेर छु त्यो गरेर छु ठिक छ ओके भन्छ नि, आफूलाई सेन राख्नको लागि चाहिँ ओके है एउटा स्टोरी क्रिएट भइरहेको छ है।
होइन, त्यो त स्योर हो नि ब्रो, केही भएन भने पनि पछि बायोपिक बनाउँदा भयो होइन, आफै स्टोरी लेख्ने।
ए होइन, भोलि पर्सि पुरुष पडकास्टमा 10 मिलियन 100 मिलियन सब्सक्राइबर भइसके पछाडि ओके निशान र म बसेर यहाँनिर त्यतिखेर यस्तो कुरा गरेर स्टार्ट भएको थियो यो होइन, अहिले यहाँ पुग्यो मैले। अनि त्यो एउटा जर्नी हुन्छ नि, पछि पछि 100 मिलियन सब्सक्राइबर हुँदाखेरि जुन एक्सप्लेन गरिन्छ नि त्यतिखेर के हुन्छ होला सोच न।
त्यही त,
त्यही भएर अहिले त मर्ने गरी फाटिएको छ होइन, त्यही भएर अहिले जति टेन्सन भयो पनि अब भइहाल्छ।
काम गर्ने हो, त्यही त। होइन होइन, मैले त्यो कम्प्लेनको गर्ने हिसाबले चाहिँ भने होइन, जस्ट सेइङ कि अरे यार यत्रो हिँड दिन्छु बुझ्दैन यार, ए म एक्टर हो भन्नु खोजेँ कि कति नबुझे यार।
तर कम्प्लेन मैले कति मात्र सकाउनु पऱ्यो क्या। ए ओ सरी सरी, ए तिमी खतरा यार। मैले अहिलेसम्म यति धेरै मल्टिपल क्यारेक्टर गर्न सक्ने एक्टर्स भेटेको छैन। ठिकै छ, okay, good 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 good.
यो हो नि त तिमीले भन्नु।
तर एक्टर जति भयो त्यति राम्रो हो।
ल ठिक छ, ल thank you for having me भन्न मिलेन, thank you for coming होइन,
Need more actors. Thank you for having me. ल।
thank you for coming, thank you for your time. अब just this is not the first time, हामी फेरि पनि बस्छौँ। अब आज बिउ मात्रै रोप्यो। मैले सुरुमै भनेको थिएँ अलिकति आज निशानलाई म अलिकति चिन्न चाहन्छु भनेर, अलिकति त्यति चिने होला होइन। अझ फेरि फेरि हामी बस्छौँ, सक्यो है त अब।